मेरो पर्सपेक्टिभ चेन्ज गर्नु परेन। त्यो भनिरहेको छैन, not at all. तपाईँको पर्सपेक्टिभ अडप्ट गर्नु पर्यो भने I have to say chain smoking आवश्यक छ, गर्नु पर्यो, but I don't want to say that. मलाई एक दुईवटा यस्तो यस्तो ठाउँमा एकदम गाह्रो भयो क्या। सो त्यो कुराले चाहिँ मलाई ड्र्याग डाउन गर्यो जस्तो लागिरहेछ मलाई, होइन?
यो त मोस्टली एन्टरप्रेन्योर्सकै प्रब्लम भन्नुभयो तपाईँ।
तर पुस गर्ने, ल अगाडि बढ्नुपर्छ, इन्करेज गर्ने कहिले पनि कोही पनि थिएन। कतिजनाको साँच्चै फ्यामिलीले गर्नै दिँदैन, होइन? मैले त लिटरली झगडा गरेर धेरै काम पनि गरेँ हो, होइन? 1 घन्टा 2 घन्टामा कहाँ हुन्छ? आज पनि सप्ताहको 7 दिन काम गरिरहेको छु।
7 दिन काम।
धेरै विक्स, धेरै धेरै विक्स, होइन? Like this week also I think is like a
त्यो पर्सनल ब्रान्ड जुन तपाईँले बनाउनु पनि, त्यो स्क्रचमा सुरु चाहिँ कहाँबाट गर्नु? उसलाई मेरो कुरा सेल गर्न सकेँ भने I have a personal branding.
Not necessary, no, that's a mistake.
Okay, is it necessary, होइन, सोसियल मिडियामा चाहिँ आफू आउनै पर्छ पर्सनल ब्रान्ड बनाउनको लागि?
15 वर्ष अगाडि मेरो फोनमा क्यामेरा पनि थिएन।
थिएन।
हजुर।
सो एन्टरप्रेन्योर्सहरूको नर्मली दुईवटा अब्जेक्टिभ्स हुन्छन्। पहिलो भनेको चाहिँ सोसाइटीमा केही इम्प्याक्ट लिएर आउने, अर्को भनेको बिजनेसलाई ठुलो पार्दै इनफ पैसा पनि कमाउने। तर बिजनेसमा पैसा कसरी कमाइन्छ? यदि तपाईँ एउटा यस्तो व्यक्तित्व बन्न सक्नुभयो जहाँ कम्पिटिटर्सले कुनै प्रडक्टको 2 रुपियाँ चार्ज गर्छ र तपाईँले यदि त्यही प्रडक्टको 10 रुपियाँ चार्ज गर्न सक्नुभयो without reducing your customer walk-ins, अनि मात्र तपाईँले इनफ कमाउन सक्नुहुन्छ। हामी सबैलाई लाग्ला यो त एउटा गफ मात्रै हो, तर यहाँ एउटा म्याजिक पनि छ र त्यो म्याजिकलाई हामी पर्सनल ब्रान्डिङ भन्छौँ। आज हामीसँग यस्तो एउटा स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ आफै पनि एउटा पर्सनल ब्रान्डिङको एउटा निकनेम पनि भन्न सकिन्छ। पर्सनल ब्रान्डिङमा नेपालमा एउटा ठुलो स्पेस बनाइसक्नु भएको छ। आज उहाँसँग हामी बुझ्छौँ यो पर्सनल ब्रान्डिङ के हो, कसरी बनाउन सकिन्छ र हरेक अन्टरप्रिनर्सको लागि पर्सनल ब्रान्डिङ किन इम्पोर्टेन्ट छ। स्वागत गरौँ हाम्रो आजको special guest Mansi Agarwal. Welcome ma'am.
Thank you so much Surajji, thank you, very nice to be here.
आराम हुनुहुन्छ?
एकदमै, हजुरलाई ठिक छ?
म एकदम ठिक छु म्याम। मैले रेयरली होला, कुनै विक पनि छुट्टा होला तपाईँको भिडियो लिङ्कडिनमा है, इन्स्टाग्राममा, युट्युबमा, पहिला पहिला तपाईँको पोडकास्ट पनि आउँथ्यो।
हजुर।
What if I fail, होइन? त्यसमा लगभग 26-27वटा पोडकास्ट पनि तपाईँले गर्नुभएको रहेछ।
26वटा।
यस, 26वटा। Almost I watched all of that. तपाईँको रिसर्च गर्दा गर्दै पनि मैले थुप्रै प्रोग्रामहरू हेरेँ। लिङ्कडिनमा तपाईँको 35,000 प्लस फलोवर्स रहेछ, होइन? त्यहाँ पनि तपाईँको पर्फर्मेन्स मलाई चाहिँ एकदमै तपाईँबाट चाहिँ एकदम प्रेरणा कि यो पर्सनल ब्रान्डिङ चाहिँ कसरी बढाउने भनेर चाहिँ है। तर एउटा कुरा चाहिँ म्याम भनौँ न, जस्तै म चाहिँ चार्टर्ड एकाउन्टेन्ट हो है, म चाहिँ एउटा सामान्य म्यानेजमेन्ट कन्सल्टिङ, बिजनेस कन्सल्टिङ गर्छु र यसैमा चाहिँ कसरी आफू राम्रो बनौँ भनेर चाहिँ डेली अन्टरप्रिनर्सलाई कसरी राम्रो सर्भिस दिने भन्ने कामहरू गरिरहेको छु मैले। तर तपाईँको कुरा गर्दाखेरि तपाईँ you're a public speaking expert है, तपाईँ कम्युनिकेसन एक्सपर्ट पनि हुनुहुन्छ, तपाईँ ब्रान्डिङ पनि सिकाउनुहुन्छ, personal branding, organizational branding, team डाइनामिक्सहरू कसरी बनाउने, लिडरसिप कसरी गर्ने, यत्रो ठुलो नलेज लिएर बस्नु भएको छ तपाईँ, होइन? यत्रो ठुलो एक्सपर्टिज छ। मैले एउटा कुरा सोधेको चाहिँ यो सबै मध्ये चाहिँ एउटा कुरा जुन चाहिँ तपाईँ आफूले आफूलाई चिनाउन चाहनुहुन्छ कि how you want to be remember from all of those things?
Oh my God, that's such a good question, होइन? किन कतिचोटि मलाई पनि लाग्छ के म धेरै छुट्टै छुट्टै खालको कुरा गर्छु, होइन? And I love almost everything I do. There are two ways that I would like to be remembered. One is I would be like to be remembered as somebody who wanted to create an impact. के केही गर्न खोजिरहेको मान्छे अनि केही गर्नमा सम्भव पनि भयो, सक्षम पनि भयो, राइट? त्यो एउटा कुरा। तर more than that, if there is one topic, if there is one professional title जसले I would like to be remembered, that would be keynote speaker. Speeches दिने, किनकि यो सबै जति इन्फर्मेसन छ, all of this is actually under one umbrella of communication, होइन? सबै कम्युनिकेसनको अन्तर्गतै आउँछ। अनि किनोट स्पिकर पनि त्यसको एउटा भाग हो। तर मेरो लागि त्यो चाहिँ सबभन्दा Epitome of a good communicator पनि हो एक तरिकाले। एक तरिकाले त्यो किनोट स्पिकिङमा राम्रो हुनको लागि तपाईँलाई धेरै स्किल्स चाहियो कि धेरै स्किल्स युज गरेर बल्ल गएर मान्छे एउटा राम्रो किनोट स्पिकर हुनसक्छ। So that for me will be the top, the height of what I think I can become today.
Okay, keynote speeches.
हजुर।
जहाँ चाहिँ सबै कुराको नलेज चाहिँ आफूसँग हुनै पर्यो।
एकदमै।
Then only you can deliver that speech.
Yes.
Inspirational, होइन? अर्को कुरा यसैमा जोड्न खोजेको चाहिँ, जस्तै हजुरले यत्रो कुराहरू सिकाइरहनु भएको छ, एउटा साँच्चीकै सोसाइटीमा इम्प्याक्ट क्रिएट अभियसली गरिरहनु भएको छ तपाईँले, होइन? मलाई चाहिँ यो सबै कुरा I think मलाई पनि इम्पोर्टेन्ट छ वा कुनै एसपायरिङ एन्टरप्रेनर्सलाई पनि इम्पोर्टेन्ट छ। पब्लिक स्पिकिङ सिकौँ, आफ्नो पर्सनल ब्रान्डिङ बनाऊँ, लिडरसिप, टिम डाइनामिक्स, होइन? यो सबै कुरा नसिकन त एउटा राम्रो बिजनेस त क्रिएट गर्न सकिन्न। सो यो मध्येमा चाहिँ स्टार्टिङ पोइन्ट वा एउटा एसेन्सियली एउटा के सिक्यो भने चाहिँ एउटा त्यो हुन्छ नि कुनै मन्त्र, जसले चाहिँ म यो सबै कुरा सिक्नलाई मलाई सजिलो होस् क्या।
All of these fall under communication, होइन? कम्युनिकेसनको पाँच सातवटा मेन मेन पोइन्ट्स यदि कसैले बुझ्नुभयो, एभ्रिथिङमा सजिलो हुन्छ क्या। पाँच सातवटा कम्युनिकेसनको पोइन्ट्स, दुई तिनवटा जस्तो भन्छु, होइन? चाहे त्यो लिडरसिप होस्, whether it's public speaking, whether it is anything, सबमा एउटा कुरा के आवश्यक छ, मभन्दा सुन्ने मान्छे बेसी इम्पोर्टेन्ट छ, त्यो कुरा बुझ्नुपर्ने हो क्या। I might think, oh, mic मेरो हातमा छ, म कति कुल मान्छे हो, but you always have to be able to cater your message to the needs of the audience के। कि तपाईँको इम्प्लोइ होस्, कि तपाईँको आफ्नै कुनै फ्यामिलीको सोसल मान्छे होस्, कि कुनै अडियन्स मेम्बर होस्, कि तपाईँले ब्रान्डिङ गर्दाखेरि इन्टरनेटको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट तपाईँलाई फलो गर्ने फलोवर होस्। So doesn't matter who the person is, ultimately you always have to think about them, their requirements, their needs, their thought process. That is more important than yours.
So that's basically mindset, होइन?
Mindset.
मैले चाहिँ डेलिभर गरिरहेको छु मेरो पर्सपेक्टिभ भन्दा पनि जुन कुरा मैले दिइरहेको छु अरूलाई, उनीहरूले चाहिँ उसको पर्सपेक्टिभबाट हामी बोल्नु पऱ्यो मेन।
मेरो पर्सपेक्टिभ चेन्ज गर्नु परेन। त्यो भनिरहेको छैन, not at all. If I want to convince you, let's say, to not smoke, होइन? दुईवटा कुरा हो। एउटा त तपाईँ चेन स्मोकर हुनुहुन्छ, तपाईँको पर्सपेक्टिभ अडप्ट गर्नु पऱ्यो भने I have to say chain smoking आवश्यक छ, गर्नु पऱ्यो, but I don't want to say that. I want to convince you to not smoke, right? यसमा तपाईँको के पर्सपेक्टिभ बुझ्नु पऱ्यो, के बुझ्नु पऱ्यो, how can I explain this to you best? Suppose you have a 6-year-old child. I can make that whole argument more emotional for you. I can use emotions to tell you, यस्तो गरेपछि बच्चालाई कति गाह्रो हुन्छ, बच्चाको हेल्थलाई पनि हानि छ। You might understand from an emotional perspective. On the other hand, if you're a doctor, you're a physician, you will understand from a logical perspective. म तपाईँलाई डेटा दिन्छु, फ्याक्ट्स दिन्छु, क्यान्सरको बारे यता उता, right? So now I'm going to come with a logical argument for you. Suppose you are, let's say, a social innovator, or let's say you're a politician, you are doing something. त्यही सेम कुरा बोल्ने तरिका तपाईँले बुझ्ने गरी बनाउने हो भने म त्यसलाई एथिकल आर्ग्युमेन्ट दिन्छु क्या। So the language I use, the way I speak, the arguments I use, my body language, everything will be based on you. Everything will be based on my audience. I'm not saying मेरो पर्सपेक्टिभ चेन्ज गर्नुपर्ने हो। I am saying तपाईँले बुझाउने गरी मेरो कुरालाई राम्रोसँग राख्नुपर्ने हो।
राइट। त्यसको लागि चाहिँ मैले डेलिभर गर्दाखेरि त अडियन्सको त्यो सबै ट्रेट्सहरू सबै बुझ्नु पऱ्यो पहिला, होइन? यो सबै कुराहरू आउँछ अभियसली, त्यो तपाईँलाई एकदमै राम्रोसँग थाहा छ।
एकदम।
बिस्तारै हामी यसलाई चाहिँ खुलाउँदै जाउँला यो पोडकास्टमा है।
हजुर।
मैले चाहिँ अलिकति तपाईँको पर्सनल्ली कुरा गर्नु खोजेको, तपाईँले पोडकास्ट पनि चलाउनु भयो, If I Had Not Failed भनेर।
त्यो टिभी सो थियो, ब्रडकास्टमा थियो।
ओके, ब्रोडकास्टमा तपाईँले चाहिँ लाइभ थियो कि के थियो त्यो?
हजुर। लाइभ थिएन, प्रि रेकर्डेड थियो, तर it was
थिएन है? त्यत्रो 25-26 जनाको फेलियर्सको बारेमा कुरा गर्नुभयो, होइन?
हजुर।
मलाई चाहिँ तपाईँको बारेमा कुरा गर्नु मन लाग्यो कि अलिकति तपाईँको फेलियर्सको बारेमा।
हजुर।
तपाईँ पक्कै पनि यो लेभलमा पोजिसनमा आइसकेपछि it's not a easy task, होइन? There are several things you must have faced है। त्यही थिमबाट चाहिँ If I have not failed भन्ने थिमबाट चाहिँ मैले तपाईँको बारेमा सोच्न खोजेको, जहाँ आज जुन ठाउँमा तपाईँ हुनुहुन्छ नि, त्यसको लागि चाहिँ it's a normal कि सिम्पली चाहिँ यहाँ पुगिन्न, होइन? त्यहाँ स्ट्रगलहरू थुप्रै चाहिन्छ, फेलियर पोइन्ट्स पनि चाहिन्छ, टर्निङ पोइन्ट्सहरू के हुनसक्छ, त्यो चाहिँ अलिकति क्लोजली बुझ्न खोजेँ कि that what drive you in this, भनौँ, in this area?
My failures were different. What drove me was different. Okay?
Okay.
यस्तो थियो मेरो, म हेर्दाखेरि आजको दिनमा I'm almost 40 now, होइन?
Right, okay.
बल्ल बल्ल करियर स्टार्ट भइरहेछ जस्तो लागिरह आफूलाई। I'm that excited, that enthusiastic about everything that's about to come.
Really?
Of course, I'm super duper charged up, super energized about everything that's going to come, होइन? ह्याभिङ सेड that, मेरो दुई खालको ठुलो फेलियर्स भयो मेरो तर्फबाट, होइन?
Okay.
एक failure was a failure of not succeeding in some things professionally, right? मैले इभेन्ट म्यानेजमेन्ट बिचमा गर्न खोजेको थिएँ। I realized I didn't enjoy it at all. I failed at it, right?
Okay.
I did a couple other things. I failed at some, I succeeded at some, होइन? So I always was experimenting a lot. Experiment गर्दा गर्दा I realized some things I was not good at and I let them be. Some things I was good at and I continued doing them. So त्यो एउटा कुरा भयो। तर my biggest failure, I think, was a mindset failure के। अनि मेरो माइन्डसेट फेलियर के थियो, and this had a huge negative implication on my life. दुईवटा कुरा। I always used to try to make other people happy, होइन?
Okay.
A people pleaser. मान्छेले केही भन्यो, एकदम छिट्टो उहाँको कुरा मानेर अनि उहाँले के खोजिरहेछ त्यो गरिदिने, not to think about myself के। मेरो त्यसमा सेल्फ इन्ट्रेस्टको मैले कहिले पनि सोचेको थिएन। त्यो एउटा कुरा। I was like over obedient, over nice to people.
Okay.
त्यो एउटा मैले गल्ती गरेँ हो जस्तो लागिरह। अनि दोस्रो ठुलो गल्ती, I never knew how to cut my losses and move on के। त्यो चाहिँ अब कुनै कुरा ठिक भइरहेको छैन, कट गरेर अगाडि बढ्नु पर्यो नि त। You can be stuck there.
A sunk sunk cost phenomenon भन्छ नि, होइन?
Sunk cost fallacy, sunk cost fallacy.
मैले लगानी गरिसकेँ, अब यसबाट कसरी निस्किने भन्ने कुरा।
Exactly. मलाई एक दुईवटा यस्तो यस्तो ठाउँमा एकदम गाह्रो भयो क्या।
ओके,
सो त्यो कुराले चाहिँ मलाई ड्र्याग डाउन गर्यो जस्तो लागिरहेछ मलाई, होइन? Those were possibly, I would think, my biggest mindset failures के।
यो त मोस्टली एन्टरप्रेन्योर्सकै प्रब्लम भन्नुभयो तपाईँले, होइन?
अब अन्टरप्रिनर्सको प्रब्लम भनेको, तर मेरो पर्सनल, सोसल, प्रोफेसनल लाइफमा यो एकदम धेरैचोटि हेरेपछि I realized this.
Okay,
So now I become a lot more smart about at least these two things के, कि अब म जुन कुरा भयो भयो, ल अगाडि बढ्ने हो, let's move on. अनि जुन कुरा मेरो लागि एकदमै ठिक छैन, I will say it on your face, I'm sorry, I can't do this right now.
let's move, cut that things and move on, होइन?
Yes. These were my two failures.
okay, तपाईँले
Now, your other question was what keeps me going?
Right,
I don't have a choice. What will I do if I don't keep going?
तपाईँ 40को भइसक्नुभयो, कहिलेसम्मको प्लान हुँदा? भर्खर तपाईँ एकदमै इनर्जेटिक भइरहनु भएको छ।
Super excited छु म। 40 पुगेको छैन हजुर, अहिले पनि 10 महिना बाँकी छ, होइन, for my 40th मेमा छ।
10 महिनापछि birthday छ हजुरको, भनेपछि कति 50 कहिलेसम्मको कन्ट्रिब्युसन दिने प्लान छ हजुर?
Contribution till the day I'm alive, hopefully.
Okay, 60, 70, 80 जति पनि जानुहोस्।
My grandfather, yeah, my grandfather जुन दिन बित्नु भएको थियो, त्यसको अघिको दिन अफिस जानु भएको थियो।
Okay
त्यो दिन सन्डे भएर नगएको, नत्र he would have possibly gone that day also.
okay, so you think at the 100 years age तपाईँ किनोट स्पिच दिइरहनुहुन्छ?
Hopefully. And that's the plan. If I'm alive, yes.
That's inspirational.
Yes. By then, I will have a lot more experience to be able to share things also. So hopefully, yes.
That's great.
हजुर।
अर्को क्वेसन चाहिँ हामी वुमेन इम्पावरमेन्ट कुरा गर्छौँ। You are the idol for many women around as well India, Nepal है। यो जस्तै हामी कहिलेकाहीँ वुमेनलाई अगाडि फ्रन्टमा ल्याउँछौँ नि, के छ तपाईँको एक्सपिरियन्समा चाहिँ के भयो यो? तपाईँको ड्राइभ थियो या फ्यामिलीको सपोर्ट थियो, होइन, वा त्यस्तै सपोर्टिभ फ्यामिली पाएर फ्यामिली ल अगाडि बढ भनेर अगाडि बढ्नु भयो या पर्सनल ड्राइभबाटै यो हुँदो रहेछ?
तपाईँले मेरो फ्यामिलीमा कतिजनाको अनुहार आजसम्म हेर्नु भएको छ?
मैले फेसबुकमा तपाईँले सेयर गरेको मात्रै हेरेको छु, पर्सनली त त्यति भेट्न पाएको छैन।
I have never had family support. 0%.
Okay,
I think the one thing that was driving me was that there was nobody to support me. Everything I had to do, I had to do by myself. I had a few people who were there for me probably, होइन, तर पुस गर्ने, ल अगाडि बढ्नुपर्छ, इन्करेज गर्ने कहिले पनि कोही पनि थिएन।
हजुर।
And I think that's the reason why I learned how to fly by myself.
So how do you manage the time? तपाईँको फ्यामिली पनि थियो, होइन?
हो।
This is the question, is even question of my wife as well, होइन?
हजुर।
मेरो अहिले 3 वर्षको छोरी छ।
हजुर।
एन्ड छोरी हुनुभन्दा पहिला she used to have a job, होइन?
right.
अहिले छोरी भएपछि she really can come out of home, होइन?
Right.
This is the reality हो नि, होइन?
एकदमै फ्याक्ट हो। मेरो पनि छोरा छ 10 वर्षको।
होइन? बाबु र म मात्र सँगै बस्छौँ, होइन? So the thing is that I know how to manage time in the sense, ऊ उठ्न अगाडि काम गर्छु, ऊ सुतेपछि काम गर्छु। I have to sacrifice on my sleep. I have to plan my days better. मेरो एउटा कुरा के छ, मेरो कुनै फिक्स्ड अफिस टाइमिङ छैन। 9 to 5 त्यस्तो त केही छैन।
छैन।
I work when I have to, I don't work when I don't have to. So I have become a very big champion now at scheduling work when I can, and when I don't have to work, म फुल टाइम घरमा बाबुसँगै हुन्छु कि। सो मेरो डेली प्रब्लली ब्यालेन्स राम्रो हुँदैन, but when I work, I'm 100% in my work. When I'm with my child, I'm 100% with my child. That's how I balance it. अनि मेरो लाइफमा one more thing that I've learned how to do is I know what my priorities are. A lot of unnecessary social engagements मेरो त्यस्तो केही छैन। अब जहाँ चाहिँ प्रायोरिटी छैन, जो मान्छे अथवा जो occasion, I just don't go for those.
त्यो Thing मान्छेहरूले चाहिँ यो मैले टाइमै भ्याउँदिनँ, होइन, यो गर्न सक्दिनँ, I have a family pressure भन्छ नि, त्यो के पर्पस, भिजन वा तपाईँको जस्तो जुन थियो नि, I have to do this भने यो चाहिँ नभएर मात्रै हो?
दुइटै हुनसक्छ। I'm not going to blame anybody at all. कतिजनाको साँच्चै फ्यामिलीले गर्नै दिँदैन, होइन? मलाई पनि त्यस्तो भयो, बट म एकदमै स्टबर्न भएर होइन, यो त म गर्छु, आफ्नो तरिकाले गर्छु, कसैको इन्भेस्टमेन्ट चाहिँदैन, कसैको सहायता चाहिँदैन, म नै गर्छु। त्यो तरिकाले मैले त लिटरली झगडा गरेर धेरै काम पनि गरेँ हो।
कति टाइम दिनुहुन्थ्यो तपाईँले आफ्नो प्रोफेसनको लागि सुरु सुरुमा? अनि जस्तै लिटरली आवर्समा भन्दाखेरि 1 घन्टा, 2 घन्टा, 3
मोर देन that, 1 घन्टा 2 घन्टामा कहाँ हुन्छ? आज पनि सप्ताहको 7 दिन काम गरिरहेको छु।
7 दिन काम?
अँ, धेरै विक्स, धेरै धेरै विक्स, होइन? Like this week also I think is like a Sunday to Saturday is full and next Monday, Tuesday, Wednesday also. So I think 11 days continuous हुन्छ मेरो यो विक पनि।
अर्ली तपाईँको 3-4 बजी उठेरै?
अहिले त 3-4 बजी उठ्ने त्यति बाध्यता छैन।
पहिला सुरुमा?
पहिला त धेरै, यस, सुरुमा त absolutely. I used to be awake at 4 in the morning. I used to be doing all sorts of things. I used to be staying up till 2 in the night if I had to. I have done crazy things. मेरो sleep schedule totally messed up थियो धेरै वर्षसम्म। अहिले पनि एक तरिकाले मेस्डअपै भन्नुपर्छ कहिलेकाहीँ, होइन? But now I become very, very mindful about it. I am trying to work towards a better sleep schedule, a better lifestyle पनि। मेरो अनहेल्दी लाइफस्टाइलै भन्नुपर्छ त्यसलाई त। नसुतेर काम गर्ने, 18 घन्टा काम गरिदिने, all that is not healthy कि not sustainable, तर गरे हो।
त्यो ड्राइभले चाहिँ तपाईँलाई
एड्रेनालिनले पुस गरेर गराएको होला, हो।
के यस्तो मेडिटेसन वा योगा वा त्यसले केही सपोर्ट गरेको थियो वा?
मेडिटेसन भन्दा I think माइन्डफुलनेसले हो। I used to write a lot, like अब कि त कोही कुराले खुसी पारिरहेछ, कोही कुराले दुःख पारिरहेछ, सबै लेख्ने के। So at least that gives you a bit of time to be in touch with yourself, किनकि अदरवाइज त त्यो टाइमै हुँदैन नि। काम गर्दाखेरि त कामै भइरहेको हुन्छ नि। So I never have that time, that space, that opportunity otherwise. तर whenever I got a chance, I would sit and write a lot, yes.
That त्यसले चाहिँ माइन्डफुलनेस क्रिएट गर्छ?
एकदमै, एकदमै। You're in touch with yourself, no? I don't type, I literally write. So those words which come out through you, sometimes हामीलाई थाहा नै हुँदैन what thoughts are playing in our own heads के। But when you sit down and write and you're like, "Oh, okay, that's what I was thinking, that's what I was feeling," त्यहाँबाट डिराइभ गर्ने हो what is going on inside me. धेरैचोटि हेल्प गर्छ मलाई त।
नेपालमा अहिले पर्सनल ब्रान्ड भनेपछि I would say Mansi Agarwal, no doubt, होइन? त्यो पर्सनल ब्रान्ड जुन तपाईँले बनाउनु भयो नि, त्यो स्क्रचमा सुरु चाहिँ कहाँबाट गर्नुभयो? चाहिँ you learn started from public speaking courses, communication started, ब्रान्डिङको मैले सर्च गरेँ युट्युबमा, कसरी सुरु गर्नुभयो तपाईँले?
ओ ओके, यस्तो छ, I think I put it like this, होइन? पर्सनल ब्रान्ड आजको दिनमा हामी मान्छौँ सोसियल मिडियामा कति लाइक्स भएको थियो। That's not correct. That's not correct. That is one of the ways in which you can create your personal brand, होइन? पर्सनल ब्रान्ड बनाउने त तपाईँको इन्टरेक्सन्सबाट हो। आज आएर if I came to you here and I was very rude to you, जे गरे नि, जति लाइक्स पाएँ नि, you would still hate me, no? Right? Your personal brand is not just the likes you get on social media. Your personal brand is what people think about you when you are not in the room. What does this mean? People could interact with you through social media, through traditional media, newspaper, videos, movies, suppose somebody is in films, television, whatever, and through one-on-one interaction. So personal brand मा मैले काम त गर्न सुरुदेखि नै स्टार्ट गरेँ। Everybody starts when they are born. They start working on their personal brand, who they are, how they are perceived.
कन्सियसली पर्सनल ब्रान्डिङ के हो, यो बुझेर काम मैले 9 वर्ष 10 वर्ष अगाडि स्टार्ट गरेँ हो। त्यतिखेर म एउटा क्लास गर्थेँ इमेज म्यानेजमेन्ट क्या। त्यतिखेर personal branding buzz word, cool word थिएन के।
ओके।
इमेज म्यानेजमेन्ट भनेर म क्लास गर्थेँ।
पहिलाको टर्म्स चाहिँ इमेज म्यानेजमेन्ट भन्ने थियो।
मैले आफैले टर्म बनाएको थिएँ, खास चाहिँ मलाई थाहा छैन टर्म थियो कि।
ओके, इमेज बिल्डिङ भनौँ।
Image management, I would call it that. Communication त्यसमा एउटा भाग थियो, एउटा भाग हुन्थ्यो ड्रेसिङ, होइन, how you dress up, and एउटा भाग थियो how do you interact with people through social media, त्यो पनि एउटा भाग थियो।
okay ओके।
आजको दिनमा what we understand as personal brand on social media, that's the more popular thing.
तपाईँलाई कति वर्षदेखि आयो यो कन्सियसनेस, यो चाहिँ हुनुपर्छ भनेर?
8-9 वर्ष।
8-9 वर्षदेखि नै तपाईँले यसमा काम गर्नु सुरु गर्नु?
यस, यस, मैले कन्सियसली सोचे हो, the way I dress, the way I'm going to speak to people, everything consciously 8-9 वर्ष डेफिनेटली भइसक्यो।
ओके।
तर त्यो चाहिँ फेरि त्यो फिल्ड पनि विथ टाइम त्यो चाहिँ अपडेट, अपग्रेड, त्यो चाहिँ चेन्ज भएर गयो कि त्यो पिभट भएर गयो। आजको दिनमा we don't think about image management so much, we think more about personal branding through social media. किन सामाजिक सञ्जाल became more and more important.
राइट।
सामाजिक सञ्जाल became a very good point of contact for people के, where you could grow your brand faster, होइन? सो आजको दिनमा personal branding has become a very, okay, social media गर्नुपर्ने कुरा, which is fair, which is good, which is not a problem at all, किन एक्सेस छ, कुनै गेट किपर्स छैन, कस्ट त्यति हाई छैन, होइन? So that I totally understand, but I think image management I been working for 8 or 9 years. Personal branding सोचेर यो शब्द बनाएर 4 वर्ष।
मैले बुझेको चाहिँ होइन, पर्सनल ब्रान्डिङ सबैको हुन्छ होइन, even अब हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, सबैको पर्सनल ब्रान्डिङ छ।
Of course, of course.
किन पर्सनल ब्रान्डिङ भन्दाखेरि यदि मैले मेरो कुरा कोही एउटा मेरो एकजना साथीलाई पनि कन्भिन्स गर्न सकेँ, उसलाई मेरो कुरा सेल गर्न सकेँ भने I have a personal branding,
Not necessary. No, there's a mistake.
होइन? मैले भन्नु खोजेको चाहिँ it's just that मसँग अहिले एकजना मात्रै छ, मेरो चाहिँ त्यस्तो रिलेसन्स कति फराकिलो छ त्यसले Define गर्ने होइन personal branding.
No. Right. No.
Okay
Your personal brand is not whether you're able to convince somebody or not. Not at all.
okay.
That is how you communicate.
So what is personal branding?
Your personal brand is the perception people have of you when you're not in the room.
Okay.
It is what people say about you when you're not in the room. I might completely hate, suppose there's a person called ABC. I hate ABC. He is a chor, he's a thug. That is his brand, no? I'm not going to get convinced by him, but that's his brand. Suppose somebody hates me, okay? That's my brand for that person. Personal brand is what people say about you when you're not in the room. If people say I'm a confident speaker, if people say Mannsi Agrawal is hardworking, Mannsi Agrawal is genuine, that is my personal brand. My personal brand is not how many people are convinced by me. Not at all.
Okay.
My brand is what people say about me when I'm not in the room.
So let's say I'm 20 years old, 25 years old, म चाहिँ भर्खर कलेजबाट निस्किँदैछु होइन।
हजुर,
मेरो नर्मल सेन्स चाहिँ के हुन्छ भन्दाखेरि मैले फोटो खिचेँ, रिल्सहरू बनाएँ होइन, सोसियल मिडियामा हालिदिएँ होइन, and now I am working on building my personal brand भन्ने हुन्छ नि होइन।
त्यो होइन।
वा मलाई चाहिँ खतरा बोल्न आउँछ होइन, म चाहिँ स्टेजमा गएर राम्रो बोल्न सक्छु। हाम्रो जेनरल थिङ्किङ चाहिँ त्यसो भयो भने चाहिँ I can create a personal brand भन्ने हुन्छ होइन। And that is not the reality.
No. See, let's backtrack a bit.
Right.
Your personal brand is what people think about you, what people say about you when you're not in the room. Simple.
Right.
I have a brand. Amitabh Bachchan has a brand. Rajesh Hamal has a brand. मेरो 10 वर्षको छोरा also has a brand.
Right.
Correct? Simple. The only difference is the circle of the brand and the appropriate consistency and messaging of the brand. And I'll explain these two things.
Right. Sure.
Circle of the brand. मलाई चिन्ने 100 जना मान्छे होला, राजेश हमाललाई चिन्ने 10 करोड मान्छे होला, मेरो छोरालाई चिन्ने 10 मान्छे होला। सो ब्रान्डको सर्कलमा धेरै फरक छ, right?
Okay.
When you're growing your personal brand, you're going to think about the scope or the number of people in that circle that know your brand. त्यो एउटा कुरा आवश्यक। सेकेन्ड कुरा, how consistent is my brand and how aligned it is with the message I want to give. आजको दिनमा म कम्युनिकेसन कोच छु, तर मान्छेहरूले सोध्छ, ओहो, Mannsi Agrawal, she is such a good cook. त्यो त ब्रान्डिङ राम्रो भएन नि त, त्यो त राम्रो ब्रान्डिङ भएन नि। सो राम्रो branding is when the message I want to give and the message you think about me is consistent. That is a personal brand.
म पर्सनल ब्रान्डिङको धेरै वर्कसप्सहरू गर्छु। अनि पर्सनल ब्रान्डिङको वर्कसपहरूमा म एकदमै एउटा एक्साइटिङ गेम खेलाउँछु कि मान्छेहरूलाई सुरुमा, जस्ट टु अन्डरस्ट्यान्ड, किन युथलाई त्यही लाग्छ नि, एउटा रिल बनाउने, केही बोलिदिने, पर्सनल ब्रान्ड भयो। No, there's so many things, there are so many factors.
युथ्सको हाम्रो Understanding चाहिँ, हाम्रो युथ्सको अन्डरस्ट्यान्डिङ चाहिँ बढी जसो यही नै छ, होइन? Let's make a three reels per week, होइन, and make a community and you are all of a sudden a brand now.
You could be a lifestyle influencer if you're working in lifestyle. You could be an influencer. A brand is different.
मलाई चाहिँ अर्को, before going through that, why personal brand के? किन चाहियो मलाई personal branding?
Your business can be copied, your product can be copied, your service can be copied, your brand can't be copied.
Okay.
There are many laptops. Why are you using an Apple?
Apple.
You paid more for it. That's because for some reason or the other, you feel connected to that brand. And you are willing to pay more because you have that feeling, that connection, or that trust for that brand. That's why you work on branding.
मैले सिम्पल बुझेको चाहिँ, भनौँ, मैले बिजनेस गर्छु, ट्रेडिङ गर्छु, टफ कम्पिटिसन छ, होइन? ल्यापटप पनि अहिले एप्पल छ, स्यामसङ छ, होइन? अरू पनि थुप्रै छ, लेनोभो छ, के के छ, के के छ, होइन? नाम नसुनेको पनि कति कति छ, होइन?
छ।
सो यो टफ कम्पिटिसनमा एउटा स्ट्यान्ड आउट गर्ने त्यसको लागि चाहिन सक्ला, होइन?
100%.
यो सेम कुरा चाहिँ अर्को पनि हुनसक्छ, मल्टिपल चोइसेस छ भनौँ न, वान वर्ड छ, मल्टिपल चोइस छ, अनि पिक चाहिँ कुन गर्ने, होइन?
एकदमै।
कुन चाहिँ ब्रान्डलाई पिक गराउने भन्ने काम, होइन? अर्को चाहिँ के छ भने सेन्स अफ के चाहिँ यो वर्दी भन्छ नि, आफूलाई चाहिँ अलिकति स्ट्यान्डर्ड माथिल्लो लेभलमा देखाउनु पर्ने भन्ने सेन्स छ नि मान्छेलाई।
त्यसलाई चाहिँ इकोनोमिक्समा के भन्छ याद छ? I'm sure you've studied it.
Term चाहिँ ठ्याक्कै याद आएन।
Veblen good.
Okay.
Veblen good, होइन?
Veblen good, okay.
I will wear a watch. I can buy a watch for 300 rupees and wear that watch. But why will I wear a Rolex? Because that's going to elevate my standard in society, correct?
Right, हो, exactly, त्यही भन्नु खोजेको।
That's a Veblen good. It's a show off. Show off good, होइन?
हो।
100%. 100%.
त्यसको लागि चाहिँ भनौँ न, मान्छे चाहिँ यो खोजिरहेछ, होइन? मल्टिपल चोइसेस छ, मलाई चाहिँ यही चाहियो, मेरो चाहिँ स्ट्यान्डर्ड बढोस् सोसाइटीमा, होइन?
हजुर। हजुर।
म अरूभन्दा खतरा देखियोस् भन्ने कुरा छ।
हजुर।
कम्पनीलाई चाहिँ किन पर्सनल ब्रान्डिङ चाहियो भन्दाखेरि कम समयमा कम प्रडक्ट बेचेर धेरै पैसा कमाउन सकियोस्, होइन?
यस, त्यो सकिन्छ।
र मेरो चाहिँ प्राइस बढाउँदा पनि मेरो चाहिँ कस्टमर नघटोस्, होइन?
यस।
इक्जाम्पल भनेको आइफोन,
आइफोन हो, रोलेक्स हो, होइन?
रोलेक्स।
तर एउटा कुरा बुझ्नुपर्ने हो, पर्सनल ब्रान्डमा if you're just increasing prices without increasing the exchange of value that you're giving them, it's not going to last for a long time.
Personal ब्रान्डिङले चाहिँ त्यसलाई छुँदैन, इन्क्याप्सुलेट गर्दैन? How you increase the value?
गर्छ। Of course, you can increase. No. Suppose I'm charging 5 rupees for a class.
Right.
Tomorrow I make it 50 rupees because I worked on my personal brand. I can do it once, I can do it twice. I can't do it for a sustained period of time if my class is not worth 50 rupees also. Branding is going to make you remember me.
Right.
Value is going to make you choose me over and over again. I have clients who've been working with me for 8 years, 9 years. त्यतिखेर ब्रान्डिङ त्यति खतरा थिएन, त्यतिखेर प्राइस पनि त्यति खतरा थिएन।
हजुर,
आज why are they sticking with me? It is because that value is still there, even for the increased price that has come as a result of branding.
still
Okay?
and consistently.
Yes.
So what is personal branding, why भनेर बुझिसकेपछि I want to know how to start this. Okay, yo this kind of तपाईँको पेड सेसनै होला,
ठिकै छ, चेक पछि पठाइदिनु, फरकै परेन।
बट नो वे, तपाईँले चाहिँ यहाँ थुप्रो एन्टरप्रेनर्सहरू जोडिनु पनि सक्छ यो पोडकास्टले।
हजुर।
हामी चाहिँ यो ड्रिम बिजनेस भन्ने चाहिँ के छ भन्दाखेरि एउटा we want to be the ambassador of the entrepreneurs के।
हजुर। एकदमै।
एन्टरप्रेनर्सको चाहिँ यहाँ आउनुहुन्छ थुप्रै एन्टरप्रेनर्सहरू, प्रमोसन हामी गराउँछौँ उहाँहरूको, अनि उहाँले सिकेको कुरा चाहिँ अरू एसपायरिङ एन्टरप्रेनर्सलाई सिकाउन पनि खोज्छु, होइन?
राइट। हजुर। That's the idea, absolutely.
That's the idea of podcast.
एकदम आवश्यक छ। अब यस्तो छ, पर्सनल ब्रान्ड क्रिएट गर्नुपर्ने हो भने two things you have to understand: consistency and clarity.
अनि
These are the two things, okay? First, पहिला अब हामी पर्सनल ब्रान्ड कहाँ क्रिएट गर्छौँ? मोस्टली मान्छेहरूले सोसियल मिडियामा फोकस गरिरहेको हुन्छ, which is a great thing, किन सोसियल मिडियामा हामी टाइम पनि सबभन्दा बेसी स्पेन्ड गर्छौँ आजकल, होइन? मोर देन एनिथिङ सोसियल मिडियाको रिच पनि धेरै बेसी हुनसक्छ, all of that. Let's understand two things about personal branding: clarity and consistency. Who am I?
What do I want people to think about me? Clarity, number one.
First things, yeah.
Most people don't have this clarity, हजुर।
What do I have to offer somebody else?
Okay, so म तपाईँलाई एउटा अब त्यही कोचिङको कुरा भन्छु। म धेरै इन्डिभिजुअल्सहरूसँग कोचिङ गर्छु कि पर्सनल ब्रान्डिङको।
हजुर।
अनि मैले एउटा यो विषयमा किताब पनि लेखेको छु, ब्रान्ड कम्पस भनेर। 62 पेजको वर्कबुक छ। कोचिङ क्लाइन्टसँग बसेर वान अन वान म यो वर्कबुक सल्भ गर्छु। Who am I and what do I want people to think about me? यो जुन फर्स्ट प्रश्न छ, यो जवाफ दिनको लागि 8 पेजको काम गर्नुपर्छ। 8 page.
62 पेजमा 8 पेज त्यसमा भयो।
8 pages is who am I, what do I want people to think about me. 62 pages is just this question. After 62 pages, you will be able to answer this question. यो प्रश्न त्यति आवश्यक छ।
ठिक छ, त्यो 8वटा पेजलाई तपाईँले समरीमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
Who am I speaking to?
Okay.
Why am I doing this personal branding exercise? Do I want to increase my prices? Do I want to have more followers? What is the reason I'm doing this? What am I selling? Where am I making my money from? Is it views? Is it product sales? Is it service? Whatever it is. There are so many other factors also, but who am I would be sort of a mixture of these things.
अनि यसलाई अझै सिम्प्लिफाई गर्दाखेरि चाहिँ सिम्पली मलाई के आउँछ, म केमा प्यासनेट छु, right?
Okay, right.
केमा प्यासनेट छु, मलाई चाहिँ के कुरा चाहिँ मलाई आउँछ जुन अरूलाई सजिलै बुझाउन सक्छु,
हो।
त्यहीँबाट स्टार्ट गर्ने होइन?
Okay, so कुन कुरा मलाई आउँछ जो हजुरलाई बुझाउन सक्छु, works for you, works for me, because we are knowledge-based brands. Okay, you are a chartered accountant, it works.
Okay.
If you are selling cups, it doesn't work.
Doesn't work, right?
Right? And I'm not speaking only to people like you. I'm not speaking only to people like me.
Yeah.
I'm also speaking to, let's say, a designer who's not selling knowledge, who's selling clothes.
Right.
Then how do we create a personal brand out of that? हाम्रो अहिले हजुरले भनेको कुरा मायोपिक भयो कि अलि सानो भिजन भयो, तर ठुलो भिजन हेर्नु पर्यो।
Okay. त्यो मलाई चाहिँ चाहिने कुरा भयो त्यो चाहिँ।
तपाईँ अभियसली तपाईँले एकदम सही गर्नुभयो, आफ्नो पर्सपेक्टिभबाट सोध्नुभयो, तर यो perspective is not the only perspective.
एक्ज्याक्ट। तर मानौ कसैले चाहिँ एउटा कपडाको कुनै ब्रान्ड बेचिरहेछ, उसले आफ्नो पर्सनल ब्रान्डिङ सुरु गर्दाखेरि त्यो कपडा कसरी बन्छ होइन, त्यसको ब्याकग्राउन्ड के छ, त्यो सबै बुझ्न जरुरी छ कि छैन?
100%.
बुझ्न जरुरी छ नि त।
त्यो त उसको फिल्डको, उसको स्किलको कुरा आयो, त्यो ब्रान्डिङको कुरा आएन।
ओके।
ब्रान्डिङको कुरा is what does my client want? Is my client looking for comfort? Is my client looking for quality? Is my client looking for pricing? Understanding these things and then calculating backwards to create content on that.
Right, त्यो कुरा चाहिँ
Where is my client? Where are they available? Which platform are they using? There are so many things.
that's most important होइन?
Of course.
मेरो भ्युवर्सले के चाहन्छ, मेरो क्लाइन्ट्सले के चाहन्छ, त्यो निड Assessment गर्नु पऱ्यो पहिला।
That's what I'm saying. So तपाईँले जुन भन्नुभयो त्यो त नलेजको कुरा आयो, which is great, which is great.
Right.
But there are people who are making tons of money who have a personal brand by dancing on terraces in good clothes. TikTok बनाइरहन्छ, राम्रो लुगा लगाएर डान्स गरेर। त्यो त नलेज सेयरिङको कुरै नै आएन नि। But they are also personal brands. It's a different kind of personal brand. हजुरले भनेको वान टाइप हो, but there are many types of personal brands.
Many types.
Yes.
Right. मैले बुझ्नको चाहिँ यो माइन्ड सेट चाहिँ कस्तो हुनुपर्छ कि जब मैले पर्सनल ब्रान्डिङमा मैले जर्नी सुरु गरेँ, राइट, एउटा थट त हुनु, एउटा अब्जेक्टिभ त हुनुपर्छ नि।
हजुर।
मैले चाहिँ कुनै कस्टमर्सको, कुनै पिपुलहरूको, जेनरल पिपुलहरूको उनीहरूको निड एसेसमेन्ट गरेर चाहिँ अभियसली मैले काम सुरु गरेँ अरे, होइन? तर पर्सनल ब्रान्डिङको पनि डिफ्रेन्ट प्रायोरिटिज हुन्छ होइन? जस्तै कसैले चाहिँ भनौँ न ल्यापटप सेल गर्ने तरिकाले चाहिँ ल्यापटपको बारेमा चाहिँ विभिन्न इन्फर्मेसनहरू दिन थाल्यो होइन, सेल गरेर पैसा कमाउने भयो। कसैको एप्रोच हुनसक्छ पर्सनल ब्रान्डिङबाट I will build the community होइन, ठुलो मान्छेहरू जम्मा पार्छु र त्यहाँबाट चाहिँ पछि म क्यास आउट गरौँला केही तरिकाले होइन। अरू हुनसक्छ म एज ए इन्फ्लुएन्सर पनि बन्छु पनि हुनसक्छ होइन, Right.
Exactly. That's what I said, right? So many things, yes. So,
अन्त भनेपछि त्यो प्रायोरिटिज पहिला डिफाइन गर्नु पऱ्यो, मेरो objective of personal branding.
एकदमै, who am I? Why am I doing this? Not everybody is doing it because they are a chartered accountant or a coach. Not at all. There are some people that are cricketers. Why should they have their personal brand? Why? They need to get money on endorsements.
Can you give one story? तपाईँले त अहिलेसम्म मोर देन थाउजन्ड्स मान्छेको चाहिँ यो गराइसक्नु भएको छ, काउन्सिलिङ पनि दिइरहनु भएको छ।
हजुर।
कुनै एउटा दिनुहुन्छ जुन चाहिँ म्याम मलाई चाहिँ सिक्नु पऱ्यो, मलाई सिकाइदिनुहोस्, तपाईँले सिकाउनु पनि भयो, त्यो जर्नी चाहिँ कसरी भयो क्या, कुनै एउटा इक्जाम्पल?
Okay.
एकजना अस्तिकै कुरा हो, मोस्ट रिसेन्ट त्यो भएर बोलिरहेको छु, हुन त धेरै उदाहरण होला, but most recent I remember, एकजना लेडी अस्ट्रेलियाबाट होइन, उहाँले कल गर्नुभएको थियो, नेपाली ओरिजिनको तर अस्ट्रेलियामा बस्नुहुन्छ।
हजुर। ठिक छ।
She started her career as a nurse, I think as a nurse only, yeah.
Okay.
And then बिस्तारै बिस्तारै उहाँले आफ्नो कम्पनी खोल्नुभयो होइन, नर्सिङ सम्बन्धी तर not exactly, आफ्नै कम्पनी खोल्नुभयो। आज उहाँ चाहिँ आफ्नो दुईजना बच्चाहरूसँग अस्ट्रेलियामै बस्नुहुन्छ। And she wanted to create a personal brand because भोलिको दिनमा अस्ट्रेलियामा she wants to be known as a Nepali woman entrepreneur.
Okay.
Okay, she does not want to make money, but she wants to create a community where she wants to be known.
Okay.
So her purpose is not मेरो views कति आउँछ, not at all.
Okay.
Her purpose was networking and creating a community. So the strategies I suggested to her were different from what I would suggest to somebody who was looking at getting money based on views on YouTube.
So what should be different strategy? कसैलाई पैसा कमाउनु छ, कसैलाई कम्युनिटी बनाउनु छ।
Absolutely. अब कम्युनिटी बनाउनु पर्ने छ भने what will she do? अस्ट्रेलियामा बसेको नेपालीहरूलाई इन्भल्भ गर्नु पर्यो। She has to get them. So I told her, start a podcast. Not a single person podcast, start a two people podcast. So you speaking to two people at a time.
Okay.
Both of them will give their opinions. They will then go and share that content. They might have different opinions. They will share that content with their own community members.
Contradiction of opinions बढी चाहिँ सेयरेबल हुन्छ होला, होइन?
Might work, might work. त्यो छुट्टै कुरा, त्यो त कन्टेन्टको क्लिकिनेसमा आयो, तर that's going to get shared, होइन?
Right.
If she told me, "Mansi, I want to get lots and lots of followers or I want to make a lot of money," I would say, "Okay, then you're going to put shorter clips but more edgy clips." क्लिपको स्टार्टिङमा होइन, केही भइरहेछ अनि त्यसपछि ढ्याङ ढ्याङ गरेर स्टार्ट गर्ने, भ्युज बेसी आउँछ।
Right. News style, news style.
New style or maybe something strange, होइन? जस्तो कि मैले एउटा क्लिप हेरेको थिएँ, एकदम फनी क्लिप थियो। फनी किन, पछि मैले एनालिसिस गर्दाखेरि बुझेँ, एउटा क्लिप छ, दुईजना स्विमिङ गरिरहेछ, केही छैन, स्विमिङ गरिरह दुईजना मान्छे, नथिङ, स्विमिङ छ, बिचमा एउटा पाइनएप्पलको फोटो छ, त्यसपछि मान्छे फेरि कन्टिन्यू स्विमिङ गरिरह।
हजुर। ओके।
पाइनएप्पल किन छ त्यो एक्सप्लेनै गरेको छैन। We have no idea why it's there in the middle, and the caption says nothing about a pineapple.
हजुर।
There's nothing, there's no reason for the pineapple to be there. मान्छेहरूले "What is this pineapple here in the middle for? के भइरहेछ? किन भइरहेछ?" त्यो गरेर कमेन्ट्स यति बढाइदियो, एल्गोरिदमले त्यो भिडियोलाई तानेर त्यो भिडियोलाई भाइरल बनाइदियो। केही छैन भिडियोमा, तर भिडियो भाइरल भयो, पैसा कमायो टन्न त्यो मान्छेले।
हजुर।
So if you were to looking at creating money, creating views, the strategy I would suggest to you would be different from if you're looking at creating a community.
Okay.
That is also what we need to understand.
So पैसा कमाउनु भनेको क्लाइन्ट्स पनि बनाउनु पनि त्यही स्ट्राटेजी पऱ्यो।
No. Clients चाहियो भने you have to position yourself as an expert. Then you're not doing crazy things like putting pineapples in the middle of swimming videos.
Okay.
No. पैसा कमाउने on views versus clients लिएर आउने is a completely different strategy.
पैसा कमाउने भने तपाईँले युट्युबको पैसा भन्नुभयो कि कस्तो?
युट्युबको पैसा, भ्युजको, भ्युजबाट त्यहाँ पैसा।
युट्युबबाट पैसा, भ्युजबाट पैसा वा स्पोन्सरबाट पैसा। ओके, Clients बनाउनलाई फेरि आफ्नो expert opinion दिनु पऱ्यो।
Yes, that's different. Expertise, absolutely.
You should be recognized as an expert.
As an expert in your field, yes.
तपाईँको स्ट्राटेजी के छ?
I have to get clients, no? मेरो भ्युजको त मलाई मतलबै छैन।
राइट। छैन।
किन भ्युजको मतलब भयो भने I would have still been making videos like सात कारण नेपाल नआउने। त्यति भ्युज त कुनै भिडियोले पाएको छैन।
हो। राइट।
अनि यस्तो पनि छैन, त्यस्तो स्टोरी लाइन मेरो मनमा छैन, त्यो पनि छ।
छ।
अब मेरो सुरुमा पहिला एक वर्षभित्र, पहिला 8 महिनाभित्र मेरो छवटा भिडियो भएको थियो 1 मिलियन पुग्ने के, Plus 1 million plus.
okay. Plus views छवटै भिडियोको।
छ भिडियोको। एउटा यो सात कारण नेपाल नआउने, एउटा Three Foods to Never Ever Eat in Nepal, एउटा डक्टर महावीर पुनको बारेमा मैले बनाएको थिएँ, एउटा खप्तड, दुईवटा जनकपुर, अनि एउटा that I can't even remember, but there were six videos भयो नि, six videos. So six videos that had more than 1 million views. If I wanted to make money on YouTube, I would have continued doing that because I would have made good money there.
हजुर।
But that was never my aim. That's why I stopped doing those. त्यो भ्यानिटी मेट्रिक्स हुन्छ कि ओहो, यसमा 85,000 लाइक आएको, ओहो, यसमा 5 मिलियन भ्यू आएको। तर I didn't want to do that. त्यो भएर मैले छोडेर अब मेरो लाइक पनि 200, 300, 400 मात्र आइरह होला, but I am happier because I'm doing things that I want to do.
ओके। हजुर। Targeted approach भयो, होइन?
Absolutely, एकदमै।
clients चाहिँ अब सबैलाई चाहिँ यो कुरा पुऱ्याएर नि के गर्ने, होइन? त्यो आफ्नो चाहिँ एउटा
If that was my view, if that was my aim, I would have worked on that.
Right right.
मेरो एमै थिएन to make money on YouTube.
होइन, Personal मतलब त्यही भन्न खोजेको, कस्टमर टार्गेट ओरिएन्टेड पनि हुनु पऱ्यो नि त आफ्नो पर्सनल ब्रान्डिङ गर्दाखेरि।
एकदमै एकदमै क्ल्यारिटी त त्यही कुरा हो, क्ल्यारिटी त त्यही हो नि त।
क्ल्यारिटी त्यहाँ।
I needed that clarity. मैले त्यो टुरिज्ममा छिरेर त्यो मेरो मिस्टेक भएको थियो नि, that was the mistake I made. Clarity नै थिएन नि मसँग। अब क्ल्यारिटी छ, अब म अर्को फिल्डको कुरै गर्दिनँ।
यो पर्सनल ब्रान्डिङले चाहिँ करियर ग्रोथमा चाहिँ कुरा गर्न खोजेको क्या, career growth as well as opportunities in Nepal specifically, होइन?
Yes.
जस्तै अब कुनै पनि करियर ग्रोथ वा पर्सनल ब्रान्डिङ तिनवटा कुरा हुँदो रहेछ। एउटा अभियसली पैसा त कमाउने सबैको अब्जेक्टिभ हुन्छ नि, होइन? अब पैसै नकमाउने भए त किन गरिराख्नु पऱ्यो र यस्तो, होइन? रिलिजियस वा कुनै ठाउँमा चाहिँ लागि भइहाल्यो। अर्को कुरा भनेको चाहिँ सबैको मनमा केही न केही हुन्छ, creating something, some impact in the society, होइन? यो पनि हुन्छ, होइन? ब्रान्डिङले चाहिँ त्यसरी के गर्यो। अर्को चाहिँ के हुन्छ भने नि पर्सनल फुलफिलमेन्टको पनि कुरा हुँदो रहेछ। यी तिनवटा कुरा चाहिँ मान्छेको वरिपरि घुमिरहन्छ, होइन?
एकदमै
एउटा अन्टरप्रिनियर्स वा कोही पनि होस्, इम्प्याक्ट पनि क्रिएट गर्नु छ, पैसा पनि कमाउनु छ र पर्सनल फुलफिलमेन्ट पनि गर्नु छ, होइन?
एकदमै हजुर।
यो यसले चाहिँ कसरी कन्ट्रिब्युसन गर्ला जस्तो लाग्छ?
पर्सनल ब्रान्डिङले हरेकमा गर्छ हजुर।
यस, होइन, गर्न त गर्छ, कुन लेभलमा गर्छ? मैले गरिनँ पर्सनल ब्रान्डिङ, गरेँ पर्सनल ब्रान्डिङ, डिफ्रेन्स के छ?
Okay, great question. Impact, right?
Right.
Suppose मैले एउटा भिडियो बनाएको अनि त्यो भिडियोको कन्टेन्ट एकदमै आवश्यक कन्टेन्ट छ। सपोज मैले भिडियो बनाएँ how to be a better public speaker. यो नलेज त जतिजनालाई गए त जतिजनासम्म पुग्छ त्यति राम्रो, करेक्ट? मेरो पर्सनल ब्रान्डिङ त्यति ठुलो छैन भने म मेरो छिमेकी, मेरो मामु मात्र हेर्नुहुन्छ त्यो भिडियोलाई। मेरो पर्सनल ब्रान्डिङ खतरा छ, 10 करोड फलोवर छ भने 10 करोड मान्छेले हेर्छ, इम्प्याक्ट त्यसको डेफिनेटली बेसी भयो, correct?
अच्छा, right right.
That's one question. Second, money. If I create content which then positions me personally as an expert, because मेरो aim त्यो हो, and if I get the right kinds of contracts with the right kinds of organizations, मेरो 100% इन्कममा पनि फरक आउँछ, because I'll get more and more work, होइन?
फरक आउँछ।
त्यो नम्बर 2। अनि number 3, personal fulfillment will be different for every person के। सबैको लागि फुलफिलमेन्ट छुट्टै नै हुन्छ। कसैको लागि fulfillment can be just sitting at home and eating a good meal, that's fulfillment.
Right.
For me, of course it is those things, but it is also knowing that I meet amazing people. मेरो लागि त्यो कुरा चाहिँ एकदम फुलफिलिङ हुन्छ, एकदमै। आज यहाँ 10:30 कि 10:45 हामीले स्टार्ट गऱ्यौँ Suit, दुई अमेजिङ मान्छेलाई भेटेर आएको के म।
Right. Okay.
So imagine the kind of people I get to meet. One of them is a very senior lawyer, होइन? He's coming for coaching. So imagine I met him, then I met a young boy who is an IT engineer, some computer engineering गरेको।
Okay.
So the kind of people I get to meet through the work that I do because of the brand I've created allows me to have access to information of different fields. That, I think, is my personal fulfillment.
Okay. Personal fulfillment जस्तै कि अब मैले चाहिँ हुन त एउटा अन्टरप्रेनरसिपमा आइसकेपछि मैले चाहिँ इम्प्याक्ट सोसाइटीमा यो दिन्छु भनेपछि दिइसकेपछि अटोमेटिक त्यो फुलफिलमेन्ट त आइ नै हाल्यो, होइन? अभियसली अन्टरप्रेनरसिपको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ, पहिला बिजनेस गर्ने कि पहिला आफ्नो ब्रान्डिङ गर्ने?
Very good question. यो कुरामा हिजो मेरो 1 घन्टा झगडा भएको छ मेरो मामुसँगै।
ओके।
मेरो मामुसँगै झगडा भएको छ झन्डै, होइन? सो मेरो मामुले भेरी इन्ट्रेस्टिङली एउटा किताब लेख्नु भएको छ। किताब पब्लिस भयो, हिजो भयो, अब भनिरहेछ let's start marketing. I said you're 4 years late.
okay.
4 वर्षदेखि म कराइरहेको छु, पहिला आफ्नो ब्रान्ड बनाउनु, त्यसपछि प्रडक्ट लिएर आउनु। Remember the rule, audience first, product second. Always.
Always.
Always, when you're selling a new thing, audience first, product second. That will do better. I mean, you could do the other way, but audience first, product second. आजको दिनमा सबै सोसियल मिडिया मिलाएर, टिकटक, लिङ्कडिन, इन्स्टा, फेसबुक मिलाएर मेरो 3 लाख जति, 2.5-3 लाख जति फलोवर्स होला, correct?
Followers.
If I launch something new, audience already छ, इन्ट्रेस्टेड अडियन्स अलरेडी छ।
Okay.
The chances that that is going to do well are higher than somebody who starts something with a zero audience point.
Yes, कुनै नयाँ प्रडक्ट ल्याए पनि सेल्सको चान्स बढ्छ।
एकदम audience first, product second.
So you suggest to someone 20 years old जो चाहिँ भर्खरै कर्पोरेट लाइफमा आउनु खोजिरहेछ, ऊ चाहिँ अन्टरप्रिनियर्स लाइफलाई, अन्टरप्रिनियर्स वा बिजनेस बिल्डिङलाई पछि गर्नु, पहिला चाहिँ आफ्नो ब्रान्डिङ बनाउनु सुरु गरिहाल्यो भने?
If that person wants to be an entrepreneur, अहिले ल जबमा पनि if he wants to create a personal brand, if he or she, they should start working on it on day one.
या इभन जबै गरिरहेछ भने पनि।
Absolutely. अनि why wait till you're working? Start in college.
Start in college itself.
Of course, of course. I have such fabulous people on my LinkedIn who are still in college, who want to create a brand. अहिलेदेखि नै, why not? सबै माध्यम छ, सबै साधन छ। हामी सानो हुँदाखेरि त केही थिएन, आज छ। These children should make the most of it, 100%.
Okay, स्टडीमा कुनै ह्याम्पर पर्दैन?
सामाजिक सञ्जाल is like a knife.
Okay.
डक्टरले चलाएर सर्जरी पनि गर्छ, बुचरले चलाएर चिकन पनि काट्छ, स्नाइपरले अथवा मर्डररले युज गरेर मर्डर पनि गर्छ। You have to choose how you use it.
कसरी चलाउने भन्ने।
It's a tool, it's an instrument
Yes. हाम्रो च्यानलमा चाहिँ बढी जस्तो युथ भन्ने छ क्या, त्यही भएर मलाई अलिकति अझै तपाईँले केही 2-3 स्टेप सजेस्ट गर्न सक्नुहुन्छ कलेजबाट चाहिँ कसरी आफ्नो ब्रान्ड बिल्डिङ स्टार्ट गर्ने, कसरी के गर्ने?
to create a personal brand. Sure. एउटा त क्ल्यारिटी हुनु पर्यो, what do I want to do later. त्यो चेन्ज गर्न मिल्छ, तर एउटा बेसिक क्ल्यारिटी भएपछि it would really really help if they have a basic clarity. अनि कलेजबाट नै start posting content on social media. Step number one, clarity. Step number two, start posting content. Step number three, the content that you post, if you want to have a personal brand, that's a serious personal brand, let's say, the content that you want to post has to be learning based, has to be information based. That's step number three.
Okay,
And keep doing it. सुरुमा कोही पनि हेर्दैन, सुरुमा मात्र
learning based and information based दुइटा कुरा चाहिँ, त्यसबाट Outcome चाहिँ त्यो दुइटा कुरा आउनु पऱ्यो।
informative. Yes. Yes. सकेसम्म.
ओके,
Yes.
पो यो पर्सनल ब्रान्डिङमा तपाईँको एट्थ पेजपछि अर्को 62 पेजमा थुप्रै कुराहरू होला।
छ।
त्यसमा अर्को चाहिँ मैले कुरा गर्न खोजेको यो भिजुअल आइडेन्टिटी होइन, I think यसले पनि ठुलो इम्प्याक्ट पार्छ होला पर्सनल ब्रान्डिङमा। कोही पर्सनल लेभलमा चाहिँ, कर्पोरेट ब्रान्डमा त फरक पर्दैन होला सायद। यो भिजुअल आइडेन्टिटी चाहिँ कसरी मिलाउन सकिन्छ यो, यसमा चाहिँ के छ?
By visual identity, you mean appearance?
Appearance पनि हुनसक्छ होइन, हाउ भनौँ न, how do you see separate from others?
Okay.
जस्तै कि तपाईँ 5-6 जना प्यानलिस्ट सेसनमा हुनुहुन्छ होइन, 5-6 जना बसिरहेछ, त्यहाँ चाहिँ तपाईँ बसिरहनु भएको छ, कुर्सी त सबैको सेमै हुन्छ, so how do you stand out? Good question. यसमा दुईटा कुरा। Number one, how you dress. Number two, your body language. दुईटा कुराले धेरै ठुलो फरक पार्ने हो। How you dress. Everybody dresses well. म कसैको यो लुगा लगाऊ त्यो लुगा लगाऊ कहिले नि बोल्दिनँ, तर म यो एउटा कुरा भन्छु, एउटा आफ्नो सर्टन स्पेसिफिक प्रोफेसनल इमेज हुनु पर्यो। यो इमेज म्यानेजमेन्टको कुरा आयो कि पहिला जुन म पढाउँथेँ नि त, image management. There has to be a certain professional thing that you wear. आज पक्कै पनि if I would have asked you in the morning, what do you think I'm going to wear and come, you would have only said two things, either Western formals or a sari. त्यो बाहेक म कुनै पनि लुगा लगाएर आउनेवाला थिएन। You would Okay, right
also know that. We've never met before, but you would also know that, correct?
right, I have notice that.
You will know that. You will also know that I will not wear a रङ्गी चङ्गी ढङ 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 फुल पत्ते भएको jacket. I will wear a very simple black, white, grey, blue, these kind of colors. Why? That has become a part of my visual identity. You will know that this is how Mansi Agrawal dresses. त्यो एउटा कन्सिस्टेन्सी भएपछि it's very relatable के मान्छेले ए यो मान्छे यस्तो लुगा लगाउँछ, ए यो मान्छे यो, जस्तो अनिल शाह दाई, त्यो रातो चस्माको त्यो जुन एउटा thing, it's not changed for years, जबदेखि म चिन्छु उहाँलाई, होइन? That's a part of the visual identity. I love that. I love that he does this.
तर यसमा चाहिँ जस्तै कि दुईवटा कुरा छ, जस्तै हामीले आइडियाप्रेन्योर्सको सन्जोग कोइराला दाई हुनुहुन्छ होइन, मैले भिडियोमा देखे पनि बाहिर लाइभ देखे पनि जहिले टी सर्टमै हुन्छ क्या उहाँ होइन, टी सर्टको कलर चाहिँ चेन्ज हुनसक्छ होइन, मोस्टली ब्ल्याकै देख्छु म होइन।
हजुर, एकदमै। अँ, यस यस,
उहाँको चाहिँ प्रोफेसनमा जस्तै बढी जसो उहाँ फाइनेन्सियल लिट्रेसीमा, स्टक मार्केटमा होइन, एज ए इन्फ्लुएन्सर पनि काम गरिरहनु भएको छ, त्यो सायद सुटेबल होला टी सर्ट होइन।
हजुर, एकदमै, यस,
तर फेरि कर्पोरेटमा फेरि कर्पोरेट लेभलमा जहाँ चाहिँ भनौँ न एज अ कन्सल्टेन्ट, जहाँ चाहिँ ठुलो सिइओ वा फाउन्डरसँग भेट भएर फेरि त्यहाँको फेरि
छुट्टै हुन्छ। यस यस यस, एब्सोल्युटली, एकदम आवश्यक।
डिफ्रेन्ट होला होइन, that things त्यो पनि त सिक्नुपर्ने कुरा हुन्छ नि।
जस्तो कि मैले के भनेको थिएँ आज, you knew I am either going to wear Western formals or a sari, nothing else, right?
Okay,
I have given myself that much of space. अस्ति म जनकपुरमा एउटा स्पिचको लागि गएको थिएँ, I was wearing a sari there because I know who I'm going to speak to.
हजुर, okay,
I know where I'm going. I know how short it's going to be, and I know a sari is going to be appropriate. Today, This is my third meeting, but I have three more meetings. All सिक्सको आज एउटा कोचिङ थियो, एउटा मिटिङ थियो, अहिले यो छ, अनि तिनवटा अझै मिटिङ छ। I know सबैमा यो लुगा मेरो मजाले अप्रोप्रिएट हुन्छ and I'm going to dress up like that.
हजुर,
So अप्रोप्रिएटको जुन कुरा छ, त्यो एकदम आवश्यक छ। So for me, either it's a sari or it's a western formal, nothing else.
त्यसो हुनु पऱ्यो। अर्को कुरा भोइस, पर्सनल ब्रान्डिङ गर्दाखेरि चाहिँ त्यो कसरी आइडेन्टिफाई गर्ने वा नेचुरल हुन्छ वा कसरी यो चाहिँ के भन्छ, find your own voice style भन्छ, भोइस स्टाइल भन्छ नि पर्सनल ब्रान्डिङमा। मैले चाहिँ एक दुईवटा पोडकास्ट हेरेको बाहिर युरोपतिरको पर्सनल ब्रान्डिङको तपाईँसँग कुरा गर्दाखेरि चाहिँ उनीहरूले के भन्नु, find your own voice style भन्यो क्या बोल्दाखेरि पनि। त्यो चाहिँ के हो त्यसमा चाहिँ, जस्तै म पोडकास्ट गरिरहेको छु वा भिडियो बनाइरहेको छु होइन, भोइस भने चाहिँ कसरी मिलाउने के हो चाहिँ यसमा चाहिँ?
I think उहाँहरूले बोल्न खोज्या हो छुट्टै कुरा।
ओके
भोइसको दुईटा मिनिङ हुन्छ हजुर।
ओके हजुर,
भोइस जुन तपाईँले सुनिराख्नु भएको छ शब्दको भोइस, यो भोइस एउटा भयो।
okay
अर्को कुरा भोइस यानि पर्सपेक्टिभ, दृष्टिकोणलाई पनि अङ्ग्रेजीमा भोइस भन्छ। Finding my voice, giving a voice to the voiceless, okay? दृष्टिकोण पनि हुनसक्छ भोइसको मतलब।
okay.
So voice यो जुन अङ्ग्रेजी शब्द छ, यसको दुईटा मतलब हुन्छ। एउटा त भोइस सुनिरहेको कुरा, एउटा पर्सपेक्टिभ, तपाईँको दृष्टिकोण, तपाईँको न्यारेटिभ। मेरो अनुसारले, मैले हेरेको त छैन तपाईँले बोलिरहेको।
So that is important,
To have your perspective,
yeah, perspective for the personal branding.
of course.
कसरी?
What do you think my perspective is on public speaking? I think public speaking is important, right?
Yes,
How did you know that? Because I have shared this perspective on my social brand.
Right. यो पर्सपेक्टिभ त तपाईँले सेयर गर्दा भन्दा पनि this is my necessity होइन र? तपाईँको कुरा सुनेर चाहिँ मानौँ न कोही चाहिँ मान्छेको भिडमा चाहिँ यो मान्छेले भनेर चाहिँ इम्पोर्टेन्ट हुनु वा आफैले फिल गरेर इम्पोर्टेन्ट हुने होइन त्यो कुनै पनि कुरा। जस्तै मेरो चाहिँ नेसेसिटी छ, मुनै कुनै प्रब्लम भइरहेछ, त्यही भएर मलाई चाहिएको छ, मलाई चाहिँ मेरो क्लाइन्ट छ, मलाई चाहिँ 500 पिपल अगाडि बोल्नुपर्छ, त्यही भएर मलाई चाहिँ पब्लिक स्पिकिङ चाहिएछ, त्यो Confidence चाहिएछ होइन।
Correct. Correct.
कसैले भनेर चाहिँ तँलाई पब्लिक स्पिकिङ चाहिएछ भनेर त त्यो नेसेसिटी फिल हुँदैन नि होइन र?
Okay.
That is also another perspective.
Fine. Everyone can have their perspective, but if I share my perspective, I will be able to create my brand. Of course, there can be 1,000 perspectives.
Right right
Of course, some people will say public speaking is a useless skill, you don't need it at all. And that's fair. Maybe for them it's not. Why does a footballer need to be a great public speaker? Not very necessary, के?
right right हो।
त्यति रिस्पेक्ट त दिनै पर्छ अर्को प्रोफेसनलाई, अर्को पर्सपेक्टिभलाई। And I 500% agree with that. But what the question was, is having a perspective necessary for your personal brand? Yes, it is necessary to have a perspective for your personal brand.
Yes.
Yes.
What are the things one cannot avoid personal branding?
Consistency. You can't avoid it. Everything else is okay. Consistency avoid गर्न बित्तिकै finish.
यो अलि ओभररेटेड भयो कि म्याम? कति वर्ष चाहियो होला कन्सिस्टेन्सी?
Consistency? Consistency?
कति वर्ष चाहियो होला?
वर्ष? What does consistency mean?
Consistency भनेको चाहिँ जुन काम मैले गरिरहेको छु होइन, जुन चाहिँ भनौँ न भिडियो रिल्सहरू जे पनि बनाइरहेको छु, मैले 4-5 वर्ष वा 6 वर्षसम्म बनाइरहेको छु होइन, जुन मैले आफ्नो म्यासेज दिन खोजिरहेको छु त्यो पनि रेगुलरली गरिरहेको छु, लाइक्स आए पनि नआए पनि होइन, तर मैले थ्रो गरिरहेको छु। मैले बुझेको चाहिँ यति हो, कुनै काम चाहिँ रेगुलरली गर्नेलाई कन्सिस्टेन्सी।
नाइ, that's a mistake. Consistency को त्यो मिनिङ मात्र होइन।
ओके
तपाईँले कन्सिस्टेन्सी अफ टाइमको कुरा गर्नुभएको छ, म कन्सिस्टेन्सी अफ टपिकको कुरा गरिरहेको छु।
ओके,
आज यदि मैले कुकिङको बारेमा कुरा गरेँ, भोलि मैले कम्युनिकेसनको बारेमा कुरा गरेँ, पर्सि मैले क्रिकेटको कुरा गरेँ, मेरो टपिक कन्सिस्टेन्ट भएन।
मान्छेले चिनेन, कन्फ्युज भयो होइन।
That is why consistency is important. It's not overrated at all.
Okay, time मात्रै होइन, यो चाहिँ टपिक्स पनि जस्तै
No. टाइम कन्सिस्टेन्टली गर्नु पर्यो, बट टपिकसँग consistency is more important.
गर्नु पऱ्यो तर Okay.
Consistency is not just time. Consistency is topic also. मेसेजिङमा consistency हुनु पर्यो।
सो हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि नि, सोच, जस्तै कि कोही मान्छे चाहिँ सोसियल मिडियामा पर्सनल ब्रान्ड बनाउनु छ भने सोसियल मिडियामा आउनै पर्ने एउटा सोच छ कि, जस्तै रिल्स बनाउनै पऱ्यो, भिडियो बनाउनै पऱ्यो, होइन? मैले त्यही कुरा अहिले तपाईँसँग कुरा गर्दाखेरि is it necessary, होइन, सोसियल मिडियामा चाहिँ आफू आउनै पर्छ पर्सनल ब्रान्ड बनाउनको लागि?
No, not at all. Firstly, personal brand social media थिएन तर पनि पर्सनल ब्रान्ड त थियो मान्छेको। You still thought something about your neighbor even if you had never seen them on social media, no? Personal brand is other people's perspective of you, other people's perception of you. त्यो त सोसियल मिडियाले आजको दिनमा त्यसलाई क्याटलिस्टको तरिकाले बढाइरहेछ, सर्कल बढाइरहेछ, नचिनेको मान्छेलाई एक तरिकाले भेटाइरहेछ, त्यो कुरा छुट्टै होला।
ओके।
तर if somebody does not want to come on social media and still create a personal brand, they can. They 100% can. यस्तो पनि मान्छे हुन्छ, सोसियल मिडियामा छ, एक्सपर्ट बेस्ड ब्रान्ड सोसियल मिडियाको मार्फतै क्रिएट गर्न खोजिरहेछ, तर आफ्नो अनुहार देखाउन डर लाग्छ, भिडियो बनाउन डर लाग्छ।
हजुर।
आवश्यक छैन भिडियो बनाउन। There is a person I follow called Freddie Birdie, होइन, एकदम राम्रो लेख्नुहुन्छ।
Okay.
I love his writing style. It's very simple, very beautiful. He's an Indian guy, right?
Okay.
I don't know what his face is like. He could be sitting next to me and I would never know his face, but I know his words. I read his words. I love his words. किन आवश्यक छ? कहाँबाट यो कुरा, यो धारणा आयो? I don't understand at all. Okay, definitely not required, होइन? अरू पनि
स्किल्सहरू जस्तै राइटिङ स्किल्सहरूबाट पनि।
Writing, you could be an artist, you could be just sketching. I could just be seeing your hand and I could see you sketch.
Right.
There is a guy called Mad Charcoal, होइन? He does fabulous charcoal work. I don't know what he looks like at all, but I love his sketches. I follow him on social media.
Okay, that's nice perspective. मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो म्याम, तपाईँ लगभग कति भयो यो 15 वर्ष जति भयो जस्तै यो भिडियो बनाउन थाल्नु भएको?
नो, 15 वर्ष अगाडि मेरो फोनमा क्यामेरा पनि थिएन हजुर, अनि म चाहिँ फेसबुकमा पनि थिएन 15 वर्ष अगाडि।
थिएन। 8-10 वर्ष त भयो होला यो यात्रा सुरु गरेको चाहिँ।
नाइ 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 नाइ, भिडियो बनाएको त मैले लकडाउनबाट हो।
लकडाउनबाट 4-5 वर्ष।
लकडाउनबाट 2020 मार्चबाट गरे हो।
ओके। मलाई सोध्न मन लागेको चाहिँ तपाईँ चाहिँ कतिखेर फिल भयो कि मेरो चाहिँ पर्सनल ब्रान्ड चाहिँ मेरो क्रिएट भयो भनेर कि? What was that point?
Very good question, and I'll give you two answers on this.
Okay.
First time मलाई फिल भयो, ओहो, अब मेरो पर्सनल ब्रान्ड क्रिएट भएको छ, सात कारण नेपाल नआउने, त्यो भएर मैले त्यो नामको एउटा मैले भिडियो बनाएको थिएँ।
ओके, हजुर।
त्यो भिडियोले 5 मिलियन भ्युज पायो।
Okay.
Okay, 3 million on Facebook, 2 million otherwise, WhatsApp यताउता युट्युब स्युट्युब सबै मिलाएर।
हजुर।
त्यो दिन, त्यो लकडाउनकै बेला थियो, 28वटा छुट्टै छुट्टै news and media agencies came to my house to take my interview के within those next 3-4 days.
okay, त्यो भिडियो पछि?
त्यो भिडियो पछि मलाई लाग्यो, ओहो, अब त म चाहिँ फेमस भएँ, मेरो पर्सनल ब्रान्ड भयो। रङ, रङ, एकदम wrong, because that was pushing me to create a personal brand in the field of tourism.
रङ?
मान्छेले सोच्यो यो मान्छे टुरिज्मको बारेमा बोल्न सक्छ, तर that video went viral not because of my tourism knowledge, but because of my communication knowledge.
ओके। Okay.
I wish I had recognized it that time, and I wish I hadn't focused on tourism.
Okay.
Remember, सुरुमा मैले के भनेको थिएँ? ब्रान्डको स्ट्रेन्थ कसरी डिटर्मिन हुन्छ? Number one, circle of the brand. Number two, how consistent the messaging is with what you want to project. म प्रोजेक्ट गर्न राखिरहेको छु आफूलाई एज अ कम्युनिकेसन एक्सपर्ट, तर मान्छेले मलाई टुरिज्म एक्सपर्ट बुझ्न थाल्यो, मलाई कुक बुझ्न थाल्यो भने त्यो त ब्रान्डिङ भएन नि। So what we need to understand is this. I felt I had created a brand there because suddenly I had numbers, but I hadn't created an authentic brand because that is not what I wanted to project. त्यो चाहिँ गल्ती भयो।
ओके, जस्तै ब्रान्डको मैले तिनवटा कुराहरू हेरेँ कि, जस्तै एउटा पार्ट भनेको बिङ रिकगनाइज्ड भयो, होइन, पब्लिक अवेरनेस भयो तपाईँको बारेमा, एक लेभलको क्रेडिबिलिटी पनि क्रिएट भयो, होइन?
ओके, करेक्ट, एकदम।
अर्को भनेको चाहिँ रिकल, मेमोरेबल के, you become a memorable. जस्तै कि पब्लिक स्पिकिङ भन्ने बित्तिकै मान्छे अग्रवाल नाम आयो, पर्सनल ब्रान्ड भन्ने बित्तिकै मान्छे अग्रवालको नाम आयो। भनेपछि त्यो यदि मान्छेले चाहिँ कुनै कुनै टपिकसँग तपाईँको नाम चाहिँ जोड्छ भने तपाईँ त मेमोरेबल भयो नि त, होइन?
जोड्छ।
रिकल पावर बढ्यो त्यसले, पर्सनल ब्रान्डिङले। अर्को चाहिँ यो के भन्छ, रेभरेन्स के, जस्तै कि के भन्छ भन्दाखेरि तपाईँमाथि ट्रस्ट, फेथ भयो, यो मान्छे कहाँ गयो भने चाहिँ मेरो काम बन्छ, होइन?
यो तिनवटा फेज चाहिँ एउटा रिकग्निसन हुनु पऱ्यो, एउटा मेमोरेबल आफू क्रिएट हुनु पऱ्यो र तपाईँमाथि कोही मान्छेको चाहिँ फेथ यदि आउन सुरु गर्छ भन्दाखेरि चाहिँ त्यो फेजलाई चाहिँ ल मेरो चाहिँ अब पर्सनल ब्रान्ड बन्यो भन्ने कुरा होइन।
हो।
किनकि मेरो काम जस्तै मैले कन्सल्टेन्सी गर्छु, म्यानेजमेन्ट कन्सल्टेन्सी गर्छु, कसैलाई कन्सल्टिङ चाहिने बित्तिकै ड्रिम बिजनेसको याद आउनु पऱ्यो नि, होइन, पर्सनल ब्रान्डिङ भनेपछि होइन।
राइट। Right.
र उसलाई चाहिँ यसले चाहिँ यसलाई दियो भने चाहिँ यो काम गर्छ भनेर फेथ पनि हुनु पऱ्यो होइन, त्यो चाहिँ आफूले क्रिएट गर्नु पऱ्यो।
राइट. यस.
अर्को मैले चाहिँ सोधेको चाहिँ what is के मेजरमेन्ट छ जसले चाहिँ मेरो पर्सनल ब्रान्डिङको सक्सेसको त्यो मेजर गर्न सकोस्, के मेट्रिक्सहरू के के होला?
Very good. तीन मेट्रिक छ मेरो अनुसारले।
ओके।
तीन मेट्रिक्स। नम्बर 1, तपाईँको लाइक्स र फलोवर्स कतिको छ।
Okay.
But that is a bad metric because that's not an accurate metric. मान्छेले त्यो लाइक्स किन्न सक्छ, मान्छेले त्यो सबै गर्न सक्छ के फेक फलोवर्सहरू के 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 हुन्छ। आजसम्म मैले त टचवुड एकचोटि पनि गरेको छैन, एक पैसा पनि मैले फेसबुक इन्स्टालाई दिएको छैन, तर मान्छेले गर्छ, मलाई थाहा छ यो। So that's one metric. Another metric is how much money are you making?
Okay.
Okay, 8 page पछिको के छ हजुरले सोध्नु भएको थियो, यो छ। How do you judge your brand? हरेक मान्छेको ब्रान्ड जज गर्ने तरिका छुट्टै हुन्छ।
Okay.
Okay, some people, am I getting associated with the right people? If somebody wants to create a company, if somebody wants to create a community, if somebody wants to collaborate with people, are the right people reaching out to me? When I go for a party, do I get a chance to be invited to the right parties where I get to speak to the people I want to speak to? त्यो पनि एक मेट्रिक हुन सक्छ। कसैको मेट्रिक छ युट्युबमा कति पैसा कमाइरहेको छु, मेरो मेट्रिक छ कति इनबाउन्ड लिड्स आइरहेछ, कतिजना मलाई कोचिङको लागि सोधिराख्नु भएको छ, कति इभेन्ट्समा म गइरहेको छु।
Okay.
That could be number 2, right? So number 1 is followers, likes, shares, comments. Number 2, money wise, or number 2, whatever your personal metric is. Number 3, according to me, how much are you loved? Do people send you a long message and say, oh my God, I love your work. I love what you do.
Right.
Thank you so much for doing this. Thank you for inspiring me. Is that the case?
त्यसले चाहिँ कि आफूलाई इन्सपिरेसन पनि आउँछ, yes I am doing the right thing भनेर।
आफूलाई, yes, maybe I'm doing the right thing if people like me, because there are so many moments of doubt. There are so many moments when I'm so scared, oh my God, म यो गरिरहेको छु कि छैन, यो ठिक छ कि छैन. But when you see a 17-year-old kid and they say, oh, I follow you and my mother also follows you, then I know I'm possibly doing something right. Then I know that maybe there's some reason that I should be happy. So यो तीन metrics मेरो अनुसारले, एक त followers, likes, that is the easiest metric but not the most accurate. अर्को, is it actually translating into business for you, if that is what you want to do with your brand? अनि तेस्रो, how much do people love you? When you go to Bhatbhateni and people see you, do they want to run away or do they want to come and say hello to you?
Yeah, love you. So यो मेट्रिक्स चाहिँ जसले पर्सनल ब्रान्डिङको जर्नी सुरु गरेको छ नि, यो डे वानदेखि नै इम्पोर्टेन्ट हो?
Not necessary. Third metric आउन त गाह्रो छ, टाइम लाग्छ, of course, टाइम लाग्छ।
गाह्रो छ, that's takes time होइन? ओके, तर फलोवर्स र पैसा कमाउने काम चाहिँ फ्रम डे वान नै हामीले सोच्न सकिन्छ।
पोसिबल छ, यस, यस,
राइट। अर्को चाहिँ तपाईँ चाहिँ मैले सुनेअनुसार स्टोरी टेलिङमा पनि एक्सपर्ट हुनुहुन्छ होइन? यो पनि कुरा सिकाउनुहुन्छ हजुरले होइन?
यस,
डेफिनेटली पर्सनल ब्रान्डिङमा, आफ्नो फलोवर्स मेकिङमा story telling makes big role होइन?
यस.
यसको बारेमा चाहिँ अलिकति सिकाइदिनु पऱ्यो हजुर।
पर्सनल ब्रान्डिङमा story telling?
Yes.
Okay. The most important thing here in this particular thing is personal branding गर्दाखेरि, I remember I told you त्यो फर्स्ट पेज 8 पेजेसकै कुरा, who are you, correct? What value do you add? Clarity हुनु पर्यो। त्यसमा एउटा आवश्यक प्रश्न छ, why? किन? Why am I doing what I am doing? Now, I can say I am doing this because I'm getting money on this. But if I tell you the story of how I grew my level of confidence and how I help people gain their confidence, they will be able to relate better.
Okay.
So your why question should always be answered through your personal story. And your personal story should be clear for everybody else to understand. Storytelling को ठुलो भूमिका त्यहाँ छ पर्सनल ब्रान्डिङमा। म यो किन गरिरहेको छु, यो स्टोरीको माध्यमबाट यदि हामीले बुझाउन सकेँ, त्यो स्टोरीको इम्प्याक्ट अनि तपाईँको ब्रान्डको एक्जिस्टेन्स, किन छ यो ब्रान्ड, किन आवश्यक छ यो ब्रान्ड, त्यो पनि डेफिनेटली स्ट्रङ हुँदै जान्छ।
ओके। जस्तै मैले बुझेको चाहिँ एउटा राम्रो स्टोरी भनेको चाहिँ के हो भन्दाखेरि त्यसमा तिनवटा कुरा चाहिँ मिक्स हुनुपर्ने रहेछ भनेर मैले बुझेको चाहिँ, करेक्ट मी। एउटा चाहिँ अटेन्सन ग्राबिङ हुनु पऱ्यो होइन, किनकि अडियन्सलाई सुन्नु पऱ्यो।
अर्को त्यो स्टोरी सुनेपछि केही न केही चाहिँ लर्निङ बेनिफिट्सहरू आउनु पऱ्यो।
Take away.
र तेस्रो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट, त्यो यादगार हुनु पऱ्यो, मेमोरेबल हुनु पऱ्यो, होइन? यो भयो भने चाहिँ, यस्तो किसिमको स्टोरी भयो भने चाहिँ त्यो भनौँ न भाइरल्स पनि हुनसक्छ, होइन? त्यसले चाँडो फलोवर्स पनि ल्याउन सक्छ। र यदि रियली त्यो बेनिफिट यदि पुऱ्याइरहेछ भ्युवर्समा, सुन्ने मान्छेमा भन्दाखेरि त्यसले चाहिँ काहीँ न काहीँ तपाईँमाथि ट्रस्ट पनि क्रिएट गर्न सक्छ, होइन?
Sure. हजुर।
यो मेट्रिक्सहरू चाहिँ यदि मैले स्टोरी बनाइरहेको छु, कसैले बनाएको छ भने मैले चाहिँ यो मेट्रिक्सहरू चाहिँ हुनैपर्छ भनेर भन्छु कि। तपाईँले त्यसमा केही एड अन गर्नुपर्ने कुराहरू छ?
ओके, स्टोरीमा तपाईँले जुन बेसिक स्ट्रक्चर भन्नुभयो, hook, learning, memorable, impact, correct?
right, हो,
Attention, learning, impact, यो एकदम बेसिक भयो क्या।
right, ओके,
यसमा धेरै स्ट्रक्चर्समा फरक पनि हुनसक्छ, अलिक कम्प्लिकेटेड पनि हुनसक्छ, but that is the perfect baseline, absolutely. त्यो बेस लाइनको लागि एकदम राम्रो छ।
ओके, सो पर्सनल ब्रान्डिङ त मैले धेरै बुझेँ आज, होइन? I hope हाम्रो भ्युवर्सहरूले पनि बुझ्नुहुन्छ होला। मलाई पर्सनल ब्रान्डिङ भर्सेस मार्केटिङ, किनकि हामी मार्केटिङ नै, पर्सनल ब्रान्डिङ भन्नाले हामी मार्केटिङ नै गरिरहेको छौँ भनेर बुझ्छौँ कि, वा मैले चाहिँ सेल्स नै गरिरहेको छु भनेर बुझ्छु कि। नर्मल्ली बुझ्दाखेरि यसलाई चाहिँ कसरी डिफ्रेन्सिएट गर्नुहुन्छ तपाईँले?
एकदम डिफ्रेन्ट हो तिनवटा। Personal branding is what you think about me. Marketing is putting posters on the roads, putting posters, putting ads everywhere so that you see me more and more. Sales is when you come to me, when I generated you as a lead, am I able to convert you or not? Am I able to speak to you and make you my client or not? All three are different.
So marketing र ब्रान्डिङमा केही इक्जाम्पलहरू अझै दिन सक्नुहुन्छ?
Okay. For example, मैले एउटा भिडियो बनाएँ, त्यो भिडियो हजुरले हेर्नुभयो, त्यो मेरो ब्रान्डिङ भयो।
राइट, ओके,
मैले दोस्रो बनाएँ, तेस्रो बनाएँ, मेरो ब्रान्डिङ बढिरहेछ, त्यो ब्रान्डिङ भयो। मार्केटिङ, मैले भिडियो बनाएँ, त्यसलाई बुस्ट गरेँ, कोही मान्छे जसले मलाई भेट्या छैन, कुनै भिडियो हेरेको छैन मेरो, त्यो बुस्टेड भिडियो हेरेपछि ए यो क्लास भइरहेछ, क्लिक गर्छ, that is marketing.
Okay, उसलाई थाहा भयो तपाईँले के दिँदै सर्भिस दिँदै हुनुहुन्छ।
हो, उसले मलाई चिन्दैन, ब्रान्ड छैन म, तर सर्भिसको बारेमा थाहा पाएपछि क्लिक गर्छ भने त्यो मार्केटिङ मेरो इफेक्टिभ भयो।
ओके, तपाईँले सिम्पली के सर्भिस दिँदै हुनुहुन्छ भन्ने कुरा मात्रै उसलाई थाहा भयो।
यस, कुनै पर्सपेक्टिभ छैन मेरो बारेमा, कुनै पर्सेप्सन छैन, मलाई चिन्दैन पर्सनली, मसँग भेट भएको छैन, मेरो फलोवर छैन, तर मार्केटिङको मार्फत त्यो मान्छे आयो, त्यो मार्केटिङ भयो।
छैन। ओके।
एन्ड सेल्स is click गरेपछि, मसँग फोनमा कुरा गरेपछि उसले चाहिँ मेरो स्टुडेन्ट भयो भने मेरो सेल्स सक्सेसफुल भयो।
सो पर्सनल ब्रान्डिङलाई अब मार्केटिङसँग मिक्स गऱ्यो भने चाहिँ के हुन्छ?
Oh, it's magic. If somebody knows how to do it well enough, it's magic.
So marketing भन्नाले चाहिँ तपाईँको प्रोग्राम चाहिँ ओहो यो पब्लिक स्पिकिङ गराउनु हुँदो रहेछ, कोर्स दिनु हुँदो रहेछ भन्ने बुझेँ।
Yes. Yes.
त ब्रान्डिङ सहित मार्केटिङ आयो भने चाहिँ होइन, मान्छे अगरवाल जो एकदम ट्रस्टेड मान्छे छ, होइन, जो एकदम जसलाई हामीले ट्रस्ट गर्न सक्छौँ, उसले चाहिँ यो कोर्स निकालेको छ भन्ने कुरा आयो, होइन?
Yes. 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 Yes.
The power magic obviously add on भयो त्यसमा, होइन?
Yes. Yes. That's magic.
र त्यसले चाहिँ सेल्समा, सेल्स कन्भर्जनमा ठुलो हेल्प गर्यो, होइन?
That is magic. एकदम फरक पार्छ। यस, एकदम फरक पार्छ
सो that's why first भनेको पर्सनल ब्रान्डिङ नै आउँछ यहाँबाट नि कुरा।
मेरो लागि। यस, म चाहिँ जुन फिल्डमा छु अनि म जुन कुरामा विश्वास गर्छु अनि मेरो विचारधाराको अनुसारले हो, हाम्रो फिल्डमा, हजुरको फिल्डमा, मेरो फिल्डमा, we are knowledge workers, no?
हजुर।
हाम्रो फिल्डमा पर्सनल ब्रान्डिङबाट स्टार्ट गर्दा एकदम राम्रो अप्रोच छ।
र अब अलिकति चाहिँ अझै डिफ्रेन्सिएट गर्न खोजेँ के भन्दाखेरि personal branding versus corporate branding. Branding त दुइटै नाम ब्रान्डिङै छ, होइन? यसमा चाहिँ कुनै डिफ्रेन्स छ कि यो पनि ल अब पर्सनल ब्रान्डिङ गर्नु भनेको कर्पोरेट ब्रान्डिङ हो?
काफी डिफ्रेन्ट छ।
यहाँ पनि डिफ्रेन्स छ।
Of course, a person, you are not your company. Your company is not you. Your company is made up of 100 other dynamic people like you. Every person has emotions. Every person has different things. You have to be able to understand that a corporate brand is a lot more, it's got so many more moving parts than a personal brand. A personal brand is you, one person, done.
Yes.
A corporate brand is 100 people. It is what people think about those 100 people. It is what people think about the office, the place, the everything. So it's completely different, no?
दुइटैमा अलग अलग काम गर्नु।
एक्ज्याक्टली। अनि as a person, you position yourself as an expert in your field. As a brand, you might want to position yourself as the number one in a field, but not necessarily an expert. Maybe the most number of sales, maybe something else. तपाईँको गोल छुट्टै हुनसक्छ नि। As a personal brand, my goal, one of my goals could be to create a community. As a company, your only goal could be to make money, and both are correct, both are fair. The goals would be different, the way it's handled would be different. A personal brand is one person. A corporate brand, there are so many more factors that go into that. There's so many other things you have to keep in mind. एकदम छुट्टै हो।
अब धेरै क्वेसन छैन म्याम, होइन, लास्ट लास्टमै आइसकेको छ। मलाई चाहिँ अब can you tell me some mistakes नेपालको पर्सनल ब्रान्ड बनाउने मान्छेहरूले, जो चाहिँ अभियसली पर्सनल ब्रान्डिङ बनाउँदाखेरि बिचमा फेल पनि भएका छन्, होइन, र एकदम बनाइ पनि सकेका छन् तर चाहिँ सेल्स ल्याउन सकेका छैन, काम ल्याउन सकेका छैन, क्लाइन्ट ल्याउन सकेका छैन, पैसा कमाउन सकेका छैन, होइन, फलोवर्स चाहिँ टन्नै छ, दुइटा पनि हुनसक्छ। काम गरिरहेछ, फलोवर्स ल्याउन सकेका छैन। फलोवर्स टन्नै छ तैपनि काम आउन सकेका छैन। दुइटा पनि हुनसक्छ। यो मिस्टेक्सहरू के के छ?
Mistake number 1, not understanding who you are, what you want to project to the world. त्यो नबुझ्ने ठुलो मिस्टेक छ, ठुलो ठुलो मिस्टेक नम्बर 1। नम्बर 2 ठुलो mistake, not getting started because video बनाउनु पर्छ। कुनै आवश्यकता छैन, कुनै आवश्यकता छैन। मेरो ब्रान्ड कम्पस मेरो किताबमा 62 पेजेस जुन छ, होइन, 8 पेजसम्म त क्ल्यारिटी आएपछि how to create your brand, and त्यसमा एकचोटि पनि लेखेको छैन भिडियो बनाउन एब्सोल्युटली आवश्यक छ, आफ्नो अनुहार देखाउन आवश्यक छैन, त्यो एकचोटि पनि कहीँ पनि लेखेको छैन, होइन। सो सेकेन्ड is, ओहो आतेर नगर्ने, मलाई त मान्छे जस्तो बोल्न आउँदैन। Obviously you might be an expert in something else, you might be a genius at something else. Why do you have to be a great video maker or a great communicator for that? Not at all, not at all. So एउटा कुरा चाहिँ बुझ्नुपर्ने, if you want to create a brand, मात्र भिडियोले आफूलाई सीमित नराख्नु होला। Number 2, be clear about who you are, who you are speaking to, what you want to do because of personal branding, what results do you want, what kind of a brand do you want to create.
भिडियोमा मात्रै सीमित नराख्नु भनेको के राइटिङमा पनि जानु पर्यो, Blogging पनि गर्नु पर्यो।
Absolutely. एकदम मजाले गर्न सकिन्छ, फेसलेस भिडियो बनाउन सकिन्छ, मात्र हातको video.
Very important.
You can do that. Not
मैले भिडियो बनाइरहेको छु, अब म चाहिँ ब्लगिङ गर्नु पनि इम्पोर्टेन्ट छ।
अप्सन छ हजुर। अप्सन छ। Okay, when you go to a restaurant, होइन, त्यहाँ नेवारी पनि पाउँछ होला, थकाली पनि आउँछ होला, पिज्जा पनि पाउँछ होला, इन्डियन पनि पाउँछ होला, चाइनिज पनि पाउँछ, अप्सन छ, होइन। रेस्टुरेन्ट जानु बित्तिकै थकाली नै खानु पर्यो त्यो आवश्यकता छैन, त्यो चाहिँ एब्सोल्युटली कम्पलसरी छैन, अप्सन छ। कहिलेकाहीँ हामीलाई तर इच्छा हुन्छ, ल थकाली पनि खाने तर दुईवटा मोमो पनि खाइहाल्ने, एक स्लाइस पिज्जा पनि खाइहाल्ने, त्यो पनि गर्न मिल्छ। तर म कहिले नै बोल्दैन मात्र थकाली खाऊ कि मात्र पिज्जा खाऊ, त्यो म बोल्दिनँ।
होइन, यो किन सोधेँ भन्दाखेरि अहिले the market dynamics are changing very fast. होइन, अहिले यो एआईको जमाना आइरहेछ। होइन, the writing is very easy now भन्छन्, होइन, जे कुरा पनि अहिले चाहिँ सर र डिमान्ड गरेर आइहाल्छ। होइन, सो सोसियल मिडियामा रिलिभेन्ट रहन, आफ्नो पर्सनल ब्रान्डिङलाई रिलिभेन्ट राखिराख्नको स्ट्राटेजीहरू के के हुनसक्छ भन्नु सोध्न खोजेको थिएँ कि मैले।
राइटिङ तपाईँले एकदम राम्रो भन्नुभयो, एआई आइरहेछ, तर let's first clear the भिडियोवाला topic and then we'll come here. Okay, firstly video किन आवश्यक छैन? डाइनामिक छ। इन्स्टाग्राममा if you want to be popular, it's great to have reels because the Instagram algorithm currently in 2024 mid of the year is pushing reels forward. LinkedIn is not. LinkedIn is not. LinkedIn still likes long text with a photograph. So if you want
That's a common strategy of LinkedIn.
Yeah.
LinkedIn.
Yeah. Go see some of the best content on LinkedIn. त्यस्तै हो, होइन? सो त्यो कुरा चाहिँ प्लेटफर्मबाट पनि त फरक पर्छ। How can you generalize that, होइन? त्यो एउटा कुरा। अर्को, एआईको जमानामा लेख्न एकदम सजिलो छ, 100%। मैले पनि एउटा एक्सपेरिमेन्टै गरेको थियो च्याट जिपिटीमा, होइन? एउटा पोस्ट च्याट जिपिटीलाई लेख्न लगाएको, एउटा आफै लेखेको। अब म जस्तो मान्छे, मलाई लेख्ने एकदम मन पनि पर्छ। I love reading, writing, speaking. That's my core kind of skill strength. So मैले एउटा पोस्ट एआईलाई लेख्न लगाएको, आफै लेखेको। दुईवटा पोस्ट हेर्दाखेरि थाहा पाइरहेछ कुन चाहिँ एआईले लेखेको छ, कुनै मान्छेले लेखेको छ। एआईले लेखेको वर्ड्समा, पोस्टमा, होइन, ठुलो ठुलो भारी भरकम शब्द छ, तर केही बुझ्न सकिरहेको छैन।
होइन, मलाई पनि बुझ्न गाह्रो भयो, right? So I think that yes, AI is becoming smarter and smarter. Yes, it's much easier and faster to do certain things. Having said that, अहिलेसम्म मेरो ओपिनियनमा, मेरो एक्सपिरियन्समा, I haven't found any AI which replaces my voice, which replaces not my voice, but my narrative, my style, my vantage point, my perception.
Okay.
अहिलेसम्म मैले त्यो भेटाएको छैन। सो अहिलेसम्म जब म आफ्नो मनबाट बसेर मायाले लेख्छु, त्यसको फरक छुट्टै हुन्छ।
त्यसको टेस्ट छुट्टै छ, होइन?
एकदमै।
क्रिएसन छुट्टै छ है।
एकदमै।
अब लास्टमा म्याम, हामीले दुई तिनवटा क्वेसन चाहिँ सबैलाई सोध्ने गर्छौँ है।
हजुर।
यो प्रब्लमहरू हुन्छ नि, जीवनमा आइरहन्छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ and how do you solve that in your experience?
यसको बारेमा एकदम इन्ट्रेस्टिङ कुरा भन्छु। 2 हप्ता अगाडि नै मैले डिस्कभर गरेँ हो।
Okay.
Okay.
Nice, सिक्न पाइने।
This is the newest thing I've learned के, and it just made me very happy.
Okay.
अनि सपोज न्युजमा कुनै कुरा आयो that Ukraine रसियाको वार भइरहेछ, होइन? कतिजना हुन्छ रिसाउँछ, कतिजना हुन्छ आत्तिहाल्छ, कतिजना हुन्छ ह्या के फरक पर्छ, यस्तै हो गर्छ। What I realize was एउटा सिचुएसन भयो नि, चारजनाको प्रतिक्रिया चारवटा हुनसक्छ।
अभियसली।
हो।
Agreed.
So your pratikriya does not base itself on the situation. Your reaction is not based on any situation. The situation is just a catalyst to 10x your habit pattern.
Okay.
यदि मेरो ह्याबिट प्याटर्न छ रिसाउने, जुन पनि कुरामा म रिसाउन सक्छु। यदि मेरो ह्याबिट प्याटर्न छ खुसी राख्ने, खुसी बस्ने, म जुन पनि कुरामा खुसी हुन सक्छु। यदि मेरो ह्याबिट प्याटर्न छ रोएर बस्ने, म जुन पनि कुरामा रुन्छु, राइट? यो रियलाइज गरेपछि I was thinking, मेरो लाइफमा के के तल तल माथि तल माथि के के भएको छ, अनि कतिमा म खुसी भएँ, कतिमा मैले कसरी रियाक्ट गरेँ।
हजुर।
I realize मेरो habit pattern is learning. Anything goes wrong in my life, my first thing is, what am I learning from here? Tell me, give me that. Because Winston Churchill, ex-Prime Minister of UK, had said, "Never let a good crisis go to waste."
हजुर। There is a learning.
So I work on that principle. If something is going wrong, that's a good crisis. I'm not going to let it go to waste. मेरो पासपोर्ट चोरी भयो बार्सलोनामा। Good crisis, big crisis. Was I going to let it go to waste? No. त्यो दिनै बसेर मैले लेख्या हो, योबाट के के सिक्या हो मैले। आज पनि म कोचिङमा एउटा सेगमेन्ट आउँछ प्रत्येक क्लासमा where I talk about that. So what I need you to understand is I deal with problems in a different way. My lens, my perspective is not about problem आयो ला. My thing is, आयो, let's see what I can learn from here.
I can learn from it.
That is how I approach coming up with a solution.
That should be the approach, I think.
I don't know, but that's my approach.
Okay. Next question is, you have already lived the golden years and still to live many, many, right?
No, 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 no. I'm starting my golden years, हजुर। त्यो त कुरा मान्दै मान्दैन।
You're just starting. Okay. तर तपाईँले जति पनि जिउनु भयो, when you see yourself as at 25 years old, what do you suggest yourself?
Don't listen to others. Do what's good for you.
Do what's good for you.
Yes. You don't have to say yes to everybody for everything. Do what is good for you.
Okay. So last, let's wrap up by your last suggestion. Entrepreneurs, aspiring entrepreneurs, वा running entrepreneurs, everyone is feeling मैले चाहिँ केही न केही पर्सनल ब्रान्डिङमा काम गर्नै पर्छ, होइन? सबैले फिल गरिरहेछ वा गरि नै रहेछ। उनीहरूको लागि golden 2-3 suggestions for them, जो चाहिँ पर्सनल ब्रान्ड बिल्ड गर्न खोजिरहेछ र सँगसँगै आफ्नो बिजनेस पनि बढाउन खोजिरहेछ।
क्ल्यारिटी, सुरुमा बोलेको फेरि रिपिट गर्छु र सधैँ रिपिट गर्छु, Clarity.
Okay.
किन मैले यो मिस्टेक गरे हो।
Okay.
मैले त टुरिज्मको क्षेत्रमा गएर टाइम वेस्ट गरे हो, होइन?
Okay.
सो क्ल्यारिटी नम्बर 1 भन्छु सबैजनालाई। नम्बर 2, कन्सिस्टेन्सी। एउटा फिल्ड समातेपछि त्यो फिल्डमा कन्सिस्टेन्टली काम गर्दै जानुपर्छ, त्यसले ब्रान्ड बनाउने हो।
Okay.
Consistency number 2, okay. Number 3, Understand who you are speaking to, understand the audience first, then create your message according to that.
Okay, then create a content.
Yes.
Okay. Thank you so much, ma'am. I think personal ब्रान्डिङमा केही कुरा, धेरै कुरा आज मैले बुझेँ। हाम्रो भ्युवर्सले नि बुझ्नेछ। अभियसली अझै बुझ्नेछ भने तपाईँको 62 पेज त छँदैछ।
हजुर, त्यो त छ। त्यो वर्कबुक गरेपछि धेरै सिक्छ होला मान्छेहरूले।
त्यसमा अझै धेरै सिकिन्छ। This is just a starting. यसमा पनि मैले पनि धेरै कुराहरू सिकेँ। Thank you so much for coming. Short रिक्वेस्टमा आइदिनु भयो तपाईँ।
हजुर।
Obviously you are a people man.
हजुर। I'm not a man, but that works.
People woman.
Person.
People person. Yeah.
Yes.
Right word. Yeah. Thank you so much for
Thank you so much. Thank you for having me. एकदम खुसी लाग्यो भेटेर, and I got to hear a lot of very good perspectives as well. Thank you.
Yeah. Thank you so much For this podcast.
Thanks a lot. Thank you.